मैले नेपालमा राष्ट्र संस्था फर्किने 101 कारण भनेर लेखेँ, तर राष्ट्र संस्था आउला मलाई यो पद देला भनेर त मैले लेखेको होइन।
होइन, यो देश त राजाले बनाएको हो।
ओलाएर बस्ने पनि डुएट गर्ने हुन्छ भन्छ मलाई अब यहाँ भनिहाल्छ।
होइन भन्दैन, तपाईँ
भनिहाल्नुहोस् त।
यो पनि विजय मिश्रको लाइनमा गएछ भनिदिन्छ। अहिले
गणतन्त्र अझै गनाउँदै गनाउँदै गयो भने राष्ट्र संस्था आउने ग्यारेन्टी।
धेरै कुरा चाहिँ नजिक नजिक पुगेको, उहाँले जे जे भन्नुहुन्छ त्यो कुरा नजिक नजिक पुगेको हेर्नुहोस्। त्यति मात्र होइन, अन्तिम आवरमा आएर यस्तो हिटिङ गरिदिनु भयो उहाँले, दरबार पनि तपाईँको झस्याङ्ग भयो। त्यहाँ महायज्ञ लाउनुपर्छ भनेपछि दरबार कन्भिन्स भयो हेर्नुहोस्।
काङ्ग्रेस पनि त सशस्त्र आन्दोलन गरेर आएको हो।
त्यो त संसारकै रीति छ सर, युद्धमा कहाँ बुद्धको उपदेश सम्झेर हुन्छ त?
सुन्नुहोस् न तपाईँ, तर होइन, तर अहिले
शान्ति अहिंसा भनेर हुन्छ र?
कसैले 6 इन्ची काट्यो,
होइन, तर अहिले
अनि
कसैले पुरै
सुन्नुहोस्,
पुरै
घाँटी काट्यो।
भारतले
काट्यो है। त्रिभुवन नारायणभित्रको बङ्करबाट छिरे लैनचौरसम्म, उनी चाहिँ रोल्पाको बङ्करबाट छिरे, फरक यति हो।
हो। तपाईँ अर्को तपाईँलाई सुन्नुहोस्, अर्को सुन्नुहोस्, जङ्गबहादुरले कोतपर गर्नुभन्दा अगाडि जङ्गबहादुर शिकार खेल्न भनेर जब तराई गएको थियो, त्यही मोहतरीको एरियाबाट अङ्ग्रेजहरूले पक्रेर लगेर थुनामा राखेर हामीले भनेको अनुसार त्यहाँ सत्ता तल सत्तामा पुऱ्याउँछौँ, कोतपर्व गरेर लगाएर हामी तिमीहरूलाई पुर्याइदिन्छौँ, तैँले हामीलाई सहयोग गर्छै गर्दैन भनेर बाचा गरेर म गर्छु हजुर, त्यस्तै मान्छे त मलाई चाहिएको भनेर जङ्गबहादुरले म र के अरे अङ्ग्रेजहरूले जे जे भन्छन् त्यही त्यही गर्छु भने अन्तर्गत रहेर कोतपर्व भएको हो।
जनतालाई झुक्याउने बङ्करबाट जाने हान्ने भनेर। त्यति बेला नरेश अपहरण पर्यो, अहिले देश अपहरण पर्नेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सब मिलेर देश बचाउँ।
हेमन्त सेडाई सर र हाम्रो डाक्टर विजय मिश्र सर, यहाँ दुवैजनालाई संवादमा स्वागत।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीले प्रजातन्त्र पटक पटक प्राप्त गरेको इतिहास छ। अहिलेसम्म अनुभूतिमा त कहिले पनि भएन भनेर बोल्ने तपाईँहरू नै हुनुहुन्छ, धेरै पटक बोल्नु भएको छ। अब प्रजातन्त्र दिवसलाई कसरी मनाउनु भयो अथवा यसको चाहिँ पृष्ठभूमि कसरी राख्ने त डाक्टर?
तर प्रजातन्त्र दिवस भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। फागुन किन भनेदेखि तपाईँले हेर्नुभयो भने 2007 साल फागुन 7 गते प्रजातन्त्र दिवस मनाउँछौँ। त्यो के कारणले मनाउँछौँ भन्दाखेरि दिल्ली सम्झौताले गर्दा मनाउँछौँ।
हो।
त्यो दिल्ली सम्झौता कसको पक्ष भन्दाखेरि त्रिपक्षीय सम्झौता पनि भनिन्छ यसलाई। मैले फेसबुक स्ट्याटस पनि लेखेको छु आज। के भन्छ भनेदेखि राजा त्रिभुवन अथवा राजाको शक्ति, त्यस पछाडि राणाहरूको प्रतिनिधि या गभर्मेन्ट प्रतिनिधि गएको थियो दिल्लीमा, त्यस पछाडि काङ्ग्रेसको प्रतिनिधि अथवा बीपी कोइराला, यी तिनजनाको संयुक्त हस्ताक्षरबाट अथवा तिनजनाको सहमतिबाट दिल्ली सम्झौता पारित भयो। त्यही दिल्ली सम्झौतामा जे भने त्यो अनुसार हामी प्रजातन्त्र आयो प्रजातन्त्र आयो भन्छौँ। तर बीपीले आफ्नै डायरीमा लेखेको हामीले जब पढिसक्यौँ, बीपीले के भन्यो, मलाई त भेट्नै दिएन नि त्रिभुवनलाई भन्छन् भाइ। हेर्नुहोस्, जब अनि त्यो कसरी सम्झौता, जसले साइन गर्यो उसले एक अर्कालाई भेट्नै पाएन भनेदेखि अनि त्यो कसरी सम्झौता भयो त भन्नु त? तपाईँ र म बिच के सम्झौता भयो भने तपाईँ र मेरो त मुखामुख कुरा त हुन्छ नि त, साइन गर्ने बेलामा त भेट त हुन्छ नि कम्तीमा, लु नि त भनेर। न साइन गर्ने बेलामा भेटिदिएको छ, न कुनै बेलामा भेटिदिएको छ भने यो त के त भन्दाखेरि यो मैले गरिदिएको छु, गर्छस् कि गर्दिनस्
भनेर भारतको दबाबमा आजको दिन प्रजातन्त्र बहाली भएको थियो नेपालमा।
हो। त्यो त्यसलाई सज्जन भाषामा भन्दाखेरि भारतको दबाब भन्ने, तर यसलाई अलिकति उच्छृङ्खल भाषामा भन्दाखेरि कहिलेकाहीँ भन्नु पनि पर्दो रहेछ क्या। राजालाई पनि अपहरण गरेर लिएर दिल्ली लिएर गयो होइन त्रिभुवनलाई, अनि त्यस पछाडि काङ्ग्रेसहरूलाई पनि उतै राखेको थियो, उतै पार्टी खोल्न लगाएको थियो, यतै बस उता मारिदिन्छ भनेर उतै राखिरहेको थियो होइन।
त्रिभुवनलाई
भनेपछि राणाहरूको प्रतिनिधिलाई पनि, किनभने तपाईँले हेर्नुभयो भने राणाहरूले के गरेका थिए भनेदेखि 2007 साल हुनुभन्दा अगाडि तपाईँले हेर्नुभयो भने जुन सन्धि गरेको छ 1950 सन्धि, राणाहरूले किन हामी तिमीहरूले जे भन्छौ त्यही मानिदिन्छौ भनेर त्यो सन्धि गरे हो नि त। त्यही भएर हामीभन्दा हामीलाई त्यो सन्धि काम लागेन भनेको होइन, हामीलाई अपमान गरेर त्यो सन्धि गरेको छ। तर त्यो त के भने जसरी हामी बेलायतीहरूसँग जे भन्छ त्यही मान्थ्यौँ नि, अब त्यो बेलायती तिमीहरूलाई छोडेर गयो भारत, तिमीहरूले अब तिमीहरू त्यहाँ छौ भने तिमीहरूले जे भन्छौ त्यही मान्छु, लु हेर्न गर्न सन्धि भनेर उसँग सन्धि पनि गराइलियो, अनि उसलाई पनि घोक्रे ठ्याक पनि लगाइदियो भारतले। हेर्नुहोस् है, भनेपछि त्यो अपहरण शैली भयो नि त। तिनटैलाई अपहरण शैलीमा उहाँ लगेर राखेर
त्रिभुवन, बीपी
र राणाहरूको तर्फबाट गएको उसको छोरा गएको थियो, के अरे मोहन शमशेरको छोरा विजय शमशेर भन्ने थियो होइन, ऊ गएको थियो।
पत्नी
भने यिनीहरूको टोली जुन गएको थियो, विजय शमशेरको मृत्यु कसरी भयो सुन्नुभएको छ नि, त्यो पनि रहस्यमा मृत्यु छ। हेर्नुहोस्,
हो।
यो त नयाँ कुरा हो।
इन्डियामै एउटा होटलमा तातो पानीको निसासेर मरेको छ अथवा पानी चल्दाखेरि के भएर, हुन त निसासेर मर्छन् प्रकृति पनि, तर अब त्यति ठुलो मान्छेले कस्तो के अरे बाथरुममा नुहाएछन् जुन चाहिँ निसासेर मर्नुपर्ने, यी सबै कुराहरूको विचार गर्नु भने तपाईँले के देखिन्छ भनेदेखि नयाँ कुरा होइन। मैले के देखेको छु भनेदेखि त्यो दिल्ली सम्झौता तपाईँलाई नयाँ कुरा भन्छु त बताउँछु आज म तपाईँहरूलाई। हेर्नुहोस् है, म अस्ति भर्खर महोत्तरी गएको थिएँ, हेर्नुहोस् तराईको बारेमा कुरा गर्नलाई। महोत्तरको एउटा सिनियर पत्रकारले जङ्गबहादुरले कोतपर्व गर्नुभन्दा अगाडि जङ्गबहादुर शिकार खेल्न भनेर जब तराई गएको थियो, त्यही मोहतरीको एरियाबाट अङ्ग्रेजहरूले पक्रेर लगेर थुनामा राखेर हामीले भनेको अनुसार त्यहाँ सत्ता तल सत्तामा पुऱ्याउँछौँ, कोतपर्व गरेर लगाएर हामी तिमीलाई पुर्याइदिन्छौँ, तैँले हामीलाई सहयोग गर्छै गर्दै भने बाचा गरेर म गर्छु हजुर, त्यस्तै मान्छे त मलाई चाहिएको भनेर जङ्गबहादुरले म के अरे अङ्ग्रेजहरूले जे जे भन्छन् त्यही त्यही गर्छु भने अन्तर्गत रहेर कोतपर्व भएको हो। कोतपर्वमा ओटलेको भूमिका भनेर चाहिँ एमएको जाँचमा मैले लेखेको छु। हेर्नुहोस्, एमएमा म पढ्दाखेरि कोतपर्वमा ओटलेको भूमिका के हो? ओटले भनेको त्यतिखेर निमित्त राजदूत थिए है त्यतिखेरको। तपाईँहरूले भन्नु त्यो कोतपर्वको लिस्ट तपाईँलाई के बताइरहेको छु भनेदेखि अङ्ग्रेजहरूले किन त्यसो गरे र किन उसलाई हटाउनु, राणाहरूलाई किन जवाहरलाल नेहरूले हटाउनु खोज्यो भन्ने कुरा न हो कि 2007 सालको क्रान्ति भन्ने बित्तिकै 104 वर्षको राणा शासनको अन्त्य भएको हो। तर त्यो हाम्रो राकेश चौधरीजी जो हुनुहुन्छ त्यहाँको पत्रकार, सिनियर पत्रकार, उहाँले एउटा रिसर्च गर्नुभएको छ, एउटा कुनै जर्नलमा त्यो आजभोलि एक महिनाभित्र निक्लिन्छ भनेर उहाँले पठाइसक्नु भएको छ। त्यसको निष्कर्ष मलाई भन्नुहोस् न भनेर म अस्ति मोहतरी उहाँसँग कुरा गरेँ। उहाँले के भन्नुभयो भनेदेखि ऋण धेरै परेपछि जङ्गबहादुर, हेर्नु ऋण पऱ्यो हो नि त पहिले त, ऋण धेरै परेपछि जङ्गबहादुर राजाहरूले त्यो शिकार खेल्न जाँदाखेरि त्यो शिकार झोर्न जान्छन् नि, झोर्ने मान्छे कर्मचारी लान्छ नि, के अरे लेबर काममा लान्छ नि त। हामी पनि के हुन्छ नि त्यो पहिले पहिले तपाईँ राजा महाराजा शिकार खेल्न जाँदाखेरि उसोसँग त टोली जान्थ्यो, यता कुनै के अरे त्यतातिर त होला है के अरे बँदेल भनेपछि अथवा हरिण भनेपछि अनि झोरेर स्याउ स्याउ र सुई सुई गरेर कराउनु पर्ने र यताबाट लखेर उता पाएको थियो नि, अनि राजाले हानेपछि ल राजाले मार्नुभयो भनेर एकदम खुसियाली मनाउने पिकनिक खाने त हो, समाचार ल्याएर गरिदिने।
समातेर ल्याएर होइन
अनि त्यो जङ्गबहादुर ऋण परेकोले ऋण तिर्नको लागि राजाहरूसँग राजाको उसमा कामदार भएर शिकार झोर्ने काममा सब गएर गएको थियो। अङ्ग्रेजहरू पनि शिकार खेल्न माहिर। अब यो चारकोसे झाडीमा त्यो कसको शासन थियो भनेको तपाईँलाई थाहा छ, दोधा यता जो आयो त्यसको शासन, कहिले कहिले डाकाले आएर शासन गरेर लुटेर लान्थ्यो त्यहाँ त होइन, डकैतीहरूसँग कस्तो कहानी छ नि त। त्यो जङ्गबहादुरले त्यो झोर्ने क्रममा जङ्गबहादुर झोकी झोकी स्वभावको थियो, अङ्ग्रेजहरू पनि आएका रहेछन्। अनि अहिले त्यहाँ उटपटाङ काम गरेर देखेर अङ्ग्रेजले त्यसलाई पक्रियो भने पक्रेर ल्याएर राखेछन् भनेपछि यस्तै मान्छे हामीलाई नेपालमा काम लाग्छ, यो सुरु खालको रहेछ, यसलाई चाहिँ त्यहाँ सत्तामा जिम्मा लगाउनुपर्छ, यसले गर्न सक्छ भनेपछि अब यो त्यहाँको सत्तामा आफ्नो रबर स्ट्याम्प राख्नको लागि अङ्ग्रेजहरूले कोतपर्व गर्न लगाएर पनि जङ्गबहादुरलाई स्थापित गरे, जसले 104 वर्ष। यो कुरा त भारतीयहरूको नजरमा त थियो। जवाहरलाल नेहरू पनि कम बौद्धिक मान्छे त होइन नि। फेरि हेर्नुहोस्, यिनले के लगायो भनेदेखि यसलाई राखुन्जेलसम्म अथवा राणाहरूलाई राखुन्जेलसम्म हाम्रो भन्दा ब्रिटिसहरूको दबदबा नेपालमा बढी हुन्छ है, त्यसैले यसलाई हटा बाबु भनेर उसले एउटा डक्ट्रिन बनायो। नेहरू डक्ट्रिन के भन्छ, नेपालमा राणाहरूलाई हटा, राजा र राजनीतिक पार्टीलाई सँगसँगै लैजानुपर्छ। राजनीतिक पार्टी नै छैन, आऊ यहाँ गठन गरेर उता गएर गठन गर्न लाग्यो नि त भारतमा। यदि उसले राणाको समर्थन गरिदिएको त राणाहरू हुन्जेलसम्म, के अरे अङ्ग्रेजहरू हुन्जेलसम्म पार्टी खोल्न पायो? पाएन नि त। जब अङ्ग्रेजहरू गए त्यसपछि पार्टी खोले, किनभनेदेखि भारतलाई नेपालमा राजनीतिक पार्टी आवश्यक थियो, किन राणालाई हटाउनको लागि एउटा कुनै त एउटा पिउसो चाहियो नि त। अनि त्यसपछि पार्टी खोलेको हेर्नुहोस्, यो सबै घटना यो हो क्या।
भनेपछि हेमन्त सर, 72 वर्ष अगाडि पनि हामी स्वतन्त्र थिएनौँ, आज पनि रहेनछौँ भन्ने कुरा मैले तपाईँहरूलाई दिएको शुभकामना र डाक्टर विजय मिश्राले चाहिँ म मान्दिनँ भन्नुभएको कुराले पुष्टि गर्छ कि थप तपाईँको केही कुरा छ?
नेपालमा दुईवटा सम्झौताहरू भयो हेर्नुहोस्, एउटा पहिलो दिल्ली सम्झौता र दोस्रो दिल्ली सम्झौता होइन। पहिलो दिल्ली सम्झौता जुन डाक्टर साहबले अहिले व्याख्या गर्नुभयो, पहिलो दिल्ली सम्झौता राजालाई पहिला दूतावासभित्र छिराएर कायलनामा गराइसके पछाडि प्लेनमा हालेर उनीहरूले व्यवस्था गरेर लगिदियो दिल्ली। त्यस पछाडि अर्काले आयात गरिदिएको हो के। प्रजातन्त्र पनि हामी डेमोक्रेसी स्वतन्त्र भयौँ भन्छौँ, तर डेमोक्रेसी पनि अर्काले दिएको हेर्नुहोस्, उपहार दिएको के, त्यो हामीले अहिले मनाइरहेका छौँ। त्यसो दोस्रो दिल्ली सम्झौताको जुन कुरा गऱ्यौँ, 12 बुँदे सम्झौताको प्रचण्डहरूले जो गरेर आए, बाबुराम प्रचण्डहरूले 12 बुँदेवाला, त्यो पनि उपहार आएको हो नि त्यो हामीलाई हेर्नुहोस्, उपहार होइन त।
12 बुद्धेवाला
त्यस कारणले गर्दाखेरि पहिलो दिल्ली सम्झौता पनि उपहार, दोस्रो दिल्ली सम्झौता पनि उपहार, तर उपहारभन्दा पहिला चाहिँ कायलनामा सहितको उपहार ल्याप्चे लाएर, जसरी अहिले एमसिसीमा ल्याप्चे लायो नि, देउवा र प्रचण्डलाई राखेर ल्याप्चे लाएर कायलनामा गरायो नि,
त्यो त हेमन्त सरले भनेको कुरो दुइटै कुरालाई म पुष्टि गर्ने एउटा के भन्छु भने, हेमन्त सरले जुन भन्नुभयो नि,
थोरै म सकिहाल्नु डाक्टर साहब। त्यसले गर्दा यो के हो भने उपहार, तर कायलनामा उपहार हो यो दुईवटा दिल्ली सम्झौता। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले नै ठ्याक्कै आफ्नो बलबुताले प्राप्त भएको यो प्रजातन्त्र चाहिँ होइन,
न प्रजातन्त्र हो न पछिल्लो गणतन्त्र हो।
दुई होइन गणतन्त्र दुइटै होइन भन्नु खोज्यो, ठिक ठिक।
गणतन्त्र हो, न कुनै पनि आन्दोलन हो भनौँ न।
अब तपाईँलाई बताइदिन्छु, जस्तै तपाईँले भन्नुभयो नि, जस्तै 7 सालको उसमा भन्नु करारमा भने जस्तै यतिसम्म घटना भएको छ कि राजालाई तपाईँ शिकार खेल्ने बहानाले निक्लिनुहोस्, त्यो शीतल निवास अहिले जुन छ नि त्यो त्यहाँनिर एउटा पन्ड थियो, अनि एउटा मान्छेले पोखरी थियो माछा मार्ने, त्यो बल्छी उसले यदि टाउकोमा राख्यो भने तपाईँ भित्र छिर्नु होला, नत्र दिल्लीबाट आदेश आएको हुँदैन, हामीले तपाईँलाई छिराउन मिल्दैनौँ।
अब त्यसपछि हेर्नु,
त्यो बल्छी टाउकोमा राखेको छ भने तपाईँ छिर्नुहोस्, नत्र नछिर्नुहोस् भनेको थियो अरे है त्रिभुवनलाई त्यहाँको त्यो इन्डियनहरूले।
त्रिभुवन
अनि बिचरा त्रिभुवनले आफै ड्राइभ गएर लिएर गयो नि त, यसो हेर्छ नि ढोकामा त्यो मान्छेले त बल्छी टाउकोमा राखेको छैन, बल्छी लिएर त बसिरहेको छ, टाउकोमा राखेको छैन अरे। अब टाउकोमा नराखेको, अब त हस्याङ फस्याङ हुनु, अब के गर्ने के गर्ने हेर्नुहोस्।
छिरौँ कि नछिरौँ,
छिर्नु कि नछिर्नु, छिर्नु भएन, छिर्नु भएन, अगाडि जानुभयो, अझ उता गएर अब के गर्नु, एकपल्ट अझै ट्राई गर्छु तर अब म त फसेँ भन्ने भयो, एकपल्ट अझै ट्राई गर्छु फर्काएर लान्छु बा राखिसक्यो कि भनेर फेरि फर्काएर जाँदाखेरि अनि बल्ल त्यसले राखेको रहेछ, अनि बल्ल छिरेको हो त त्यो घटना। तपाईँ कस्तो रमाइलो घटना छ हेर्नु त, यति साइन्स
त्यसलाई अझै प्रस्ट्याइदिनु न आज, म इन्ट्रेस्टिङ हुन्छ।
कस्तो कति रमाइलो छ हेर्नु न। राजाले तपाईँलाई बताइदिउँ, त्यो माछा मार्ने मान्छे एउटा बसेको हुन्छ, त्यसले त्यो माछा मार्ने बल्छीलाई टाउकोमा राख्यो भने तपाईँ छिर्नु होला गाडीसहित सबै, साङ्केतिक भाषा दिएको हेर्नु, त्यसो कोड दिएको हेर्नुहोस् है।
साङ्केतिक भाषा। साङ्केतिक।
छिराउन समेत हेर्नु कति राजा हो क्या राजा, त्यो छिर्न पनि उसले त्यो टाउकोमा राख्यो भने छिर्न भने कति विकनेस राजाको है, कति कमजोरी। अनि पहिलोपल्ट जाँदाखेरि त राजा त्यो राखेकै थिएन उसले टाउकोमा, बल्छी लिएर बसेको देख्नुभयो, तर जब क्रस अनि भने अब त के गरौँ के गर्नु भयो, अगाडि जानुभयो, रोकेर सोध्नु त मिलेन त्यहाँ के हुन्छ के हुन्छ, अगाडि जानुभयो, अलिक पर पुगिसकेपछि फेरि ब्याक गर्नु, एकपल्ट हेरिहालौँ नत्र अब मैले फर्केर फेरि दरबार जानुभन्दा बाहेक उपाय छैन। तर त्यहाँ फर्किँदाखेरि फेरि हेर्दाखेरि ठ्याक्क त्यसले टाउकोमा राखेको पाइयो, अनि उहाँ हत्तपत्त छिर्नु भएको। हेर्नुहोस् यो घटनाले पनि के देखिन्छ भन्दाखेरि त्यहाँ छिर्न पनि बिचरा सिन्डिकेट के शीतल निवासमा त्यो अब के अरे त्यो राजदूत हो नि, अब त्यो इन्डियन राजदूतहरू बसेको ठाउँमा छिर्न पनि उहाँलाई त सिन्डिकेट, राजालाई त सिन्डिकेट, राजा त कुन हैसियतका रहेछ नि त त्यसो भन्ने कुरा त छर्लङ्ग एउटा कुरा यहाँ उहाँले भनेको। अर्को उहाँले जुन 12 बुँदे सम्झौताको कुरा गर्नुभयो नि, नारायण मान विजु चाहिँ के भन्छन् भनेदेखि नि, त्यो 12 बुँदे सम्झौताको फ्याक्स आउँदा त्यो आउँदा म नेपालगञ्जतिर थिएँ, प्लेन चढ्न आँटेको थिएँ, उसको कहानी सुन इन्टरभ्यू, अनि त्यहाँनिर आयो, उता उहाँ गएको छैन नि त नारायण विजु, उसले पनि साइन गरेको नि त, उता गएको छैनन्। अब त्यहाँ आयो, अब के गर्ने, अनि कसलाई सोध्ने, माधव कुमार नेपाललाई सोध्नुपर्छ भनेर उसले चाहिँ एकपल्ट भेरिफाई गर्नु, यो नक्कली आएको हो कि सक्कली आएको के हो भनेर कसलाई सोध्यो भने माधव कुमार नेपाललाई सोधेँ, के हो यस्तो आयो, साइन गर्नु कि नगर्नु भन्दा माधव कुमार नेपाल आँखा झिम्काइदियो गर्नुहोस् भनेपछि उहाँले साइन गरेर पठाइदिएको। हेर्नुहोस् है, अब यो कुरा मैले किन उठाएको भनेदेखि त्यहाँ पनि जसरी दिल्ली सम्झौताको दुईवटा भन्नुभयो, फर्स्ट र सेकेन्ड भन्नुभयो, प्रजातन्त्रको ल्याउँदा पनि कसैले कसैलाई थाहा थिएन, एक ठाउँ बसेर गर्नु पाएनन्। हाम्रो नारायणमान विजयले पनि एकजना माधव कुमार नेपाललाई त सोध्न पाए, अरूलाई सोध्न पाएन। भनेपछि के त भेटेर त गरेको रहेछ नि त।
प्रचण्डले हाम्रो देशमा मैले गणतन्त्र ल्याइदिएँ अथवा म योद्धा हुँ, मैले लडेँ जुन बखान गर्छन्, उनको बखान र त्रिभुवनको होइन हालत उस्तै हो।
अझ तपाईँले हेर्नुहोस्, सुन्नु
फरक यति हो कि त्रिभुवन नारायणहिटीभित्रको बङ्करबाट छिरे लैनचौरसम्म, उनी चाहिँ रोल्पाको बङ्करबाट छिरे, फरक यति हो।
हो, तपाईँ अर्को तपाईँलाई सुन्नुहोस्, अर्को सुन्नुहोस्, अर्को घटना सुनाइदिन्छु।
जनतालाई झुक्क्याउने बङ्करबाट जाने हान्ने भनेर हो किन?
अहिले जसरी चाइना र अमेरिकाको कुरा हुन्छ नि, अहिले एमसिसीको कुरा भइरहेको नि, त्यतिखेर के भयो, राजालाई राखेको थियो भित्र, राजालाई त लान पाउँदैछ भनेर त्यो राणाहरूले थ्रेट दियो भारतीयहरूलाई। अनि भारतले के भन्यो, राजालाई ल्याउन दिनुहोस् भने हाम्रो सेना आउँछ त्यहाँ, सेना पठाइदिन्छु भने भारतले। ब्रिटेनको राजदूतले के भन्यो भनेदेखि खबरदार, तिमीहरूले थर्काउने राणालाई, यदि तिमीहरूको सेना आयो भने तिमीहरूको सेनाभन्दा अगाडि हाम्रो सेना ल्याइदिन्छौँ, बेलायती सेना आउँछ यहाँ।
भोटले भएको बेलामा।
ओटले भएको बेलामा है, होइन ओटले भएको होइन, ओटले भएको बेलामा होइन, त्रिभुवनलाई दरबारबाट दिल्ली लानु पऱ्यो भने लानै दिएको थिएन नि त, यहाँबाट के अरे इन्डियन एम्बेसीबाट एयरपोर्टसम्म लगेर दिल्ली लानु पऱ्यो नि त।
ओहो, अहिलेको राकेश सुद श्याम शरण सब फेल हुने खालको भारत।
भारतले लान खोज्ने, यो राणाहरूले लान नदिने, अब त लाने वातावरण तयार गर्नु पऱ्यो नि त। अनि हामी सेना थर्काउने बित्तिकै बेलायतले पनि, किन राणाहरू त बेलायतको नजिक थियो, हामी पनि सेना पठाइदिन्छौँ, ल कसरी लान्छ हेर त भनिसकेपछि राजालाई उसले ज्ञानेन्द्र राजा बनायो नि, बेलायतले स्वीकृति दिएन। हेर्नुहोस्, पहिले सुरुमा स्वीकृति दिन्छु भनेर भनिसकेको थियो, अमेरिकाले पनि स्वीकृति दिएन ज्ञानेन्द्रलाई। हेर्नुहोस्, त्यतिखेर भारतले किन खबरदार तिमीहरू स्वीकृति देउला भनेपछि न तिमीहरूको हाम्रो रिलेसन खराब हुन्छ भने भारतले थ्रेट दिएपछि मात्रै उनीहरूले स्वीकृति दिएको नदिएको। र पहिलो विज्ञप्तिमा त उनीहरूले हामी स्वीकृति दिन्छौँ खबरदार भनेर उनीहरूले थ्रेटिङ दिएको छ। यहाँ अहिले आउँछ नि ट्विट गरेर, पहिले त विज्ञप्ति ट्विट हुँदैन थियो। अब त्यो अहिले जसरी अमेरिका र चिनको भइरहेछ नि, त्यो 7 सालको क्रान्तिमा, अहिले एमसिसी क्रान्ति भन्नु यसलाई, त्यो 7 सालको क्रान्तिमा चाहिँ बेलायत र भारत बिचको जुवारी चलेको थियो त्यतिखेर हेर्नुहोस्।
ए
अनि त्यो जुवारी चलिसकेपछि भारतले बेलायतलाई रिक्वेस्ट गरेपछि, बेलायतलाई सम्झाएपछि, अझ अमेरिकाले पनि सम्झाइदिएपछि त सबै सिक्वेन्स मिलाएपछि अनि बल्ल राजालाई एयरपोर्टसम्म जाने व्यवस्था मिलाइएको थियो। यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि त्यतिखेरको राजनीतिमा काङ्ग्रेसलाई भन्दा बढी चासो भारतलाई थियो, किनभने राजालाई नल्याइकन आन्दोलन सक्सेस हुँदैन। तपाईँ यसो विचार गर्नुहोस् न, नेपाली काङ्ग्रेस दुईवटा पार्टी मिलेर नेपाली काङ्ग्रेस जब भयो 2006 सालमा, 7 सालमै क्रान्ति गर्यो, त्यत्रो हतियारको क्रान्ति गर्यो, एक वर्षमा कसरी सङ्गठन गर्यो त?
त्यसो भए आजको दिनमा प्रजातन्त्र दिवसको नाममा फुर्किने उफ्रिने 3 फिट उफ्रिने भाषण हान्नेको के मगज बिग्रेको हो त?
छेउमा जवाहरलाल नेहरूको पनि फोटो राखेर गऱ्यो भने चाहिँ हुन्छ होला। उता कहिले काहीँ माओको राख्छ, कहिले लेनिनको राख्छन्, कहिले कसको राख्छन्, मार्क्सको राख्छन्। त्यसै गर्दा जवाहरलालको नेहरूको पनि किन उल्लेख गर्थ्यो
72 वर्ष अगाडि नेपालमा आएको प्रजातन्त्र जवाहरलाल नेहरूले ल्याएका छन्।
होइन, त्यही भएर ल्याएको हो। त्यही भएर नेपाली काङ्ग्रेसले जवाहरलालको नराखे पनि महात्मा गान्धीको बेलामा पूजा गर्छ नि, त्यही भएर हो नि प्रजातन्त्र हो, लिगेसी हो नि त।
लिगेसी।
होइन महात्मा गान्धी। सुन्नुहोस्, यो चाहिँ तपाईँको मैले विरोध गरेँ यसमा, किनभने नेपालमा धेरै द्वन्द्व भयो, हिंसात्मक राजनीति मान्छेहरू रमाउने भयो यहाँ।
राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्छ नि उसले।
जहिले पनि हेर्नु के अरे हिंसात्मक राजनीति बढी हुन्छ कि यहाँनिर। माओवादी 10 वर्ष जनयुद्ध गर्यो, झापा काण्ड उसले गर्यो, एमाले गर्यो, कसले जो पनि हिंसात्मक राजनीति गरेर अगाडि काङ्ग्रेस पनि, इभन काङ्ग्रेस पनि त सशस्त्र आन्दोलन गरेर आएको हो।
त्यो त संसारकै रीति छ सर।
सुन्नुहोस् न तपाईँ, तर
युद्धमा कहाँ बुद्धको उपदेश सम्झेर हुन्छ त?
होइन, तर अहिले
शान्ति अहिंसा भनेर हुन्छ र?
कसैले 6 इन्ची काट्यो,
होइन, तर अहिले
अनि
कसैले पुरै
सुन्नुहोस्,
पुरै काट्यो
घाँटी काट्यो।
भारतले एउटा प्रमाणित के गरिदियो भने जवाहरलाल नेहरूले अनसन के अरे महात्मा गान्धीले अनसन बसेर भए पनि शान्तिको प्रक्रिया अपनाएर भए पनि आन्दोलनलाई उनले लिडिङ गरिरहेका थिए।
होइन?
त्यसैले गर्दा नेपालमा पटक पटक फेरि हिंसात्मक गतिविधि गरेर आन्दोलन गर्नु नपरोस् भनेर महात्मा गान्धीको सैद्धान्तिक कुराहरूको प्रचार प्रसार गर्न खोजेको। किनकि यहाँनिर त जसले पनि काटिदिइहाल्छु भन्छन् मान्छे। हेर्नु न, अहिले पनि एमसिसीको जसले एउटा के भने विरोध गर्ने सपोर्ट गर्ने आफ्नो आफ्नो धार हो नि त। अनि विरोध सपोर्ट गर्ने व्यक्तिलाई म घरमा गएर कुकुरले काटिदिन्छु भन्ने त को हो त भन्दाखेरि त्यो त कम्युनिस्ट चरित्र हो नि त, होइन? काटिदिन्छु र मारिदिन्छु भनेर त कम्युनिस्ट चरित्र हो।
होइन, बुद्धै जन्मेको देशमा महात्मा गान्धीको उपदेशले त के काम गर्ला र? किन भन्दा ती पनि तपाईँको धार्मिक हेर्नु त, हिंसा हुँदाखेरि वार्षिक हजारौँको मृत्यु हुन्छ होइन? तपाईँको नक्सलवादीहरूले कत्रो तपाईँको आन्दोलन गर्छन् बेला बेलामा, एम्बुसिङ गर्छन् होइन?
तपाईँले भनेको राम्रो सुन्नु, तपाईँले भनेको राम्रो, तर के छ भने वामपन्थीहरूलाई शिक्षा दिनुपर्ने, अरूलाई दिनुपर्ने छैन। वामपन्थीहरूले देउता मान्दैनन्। हामीले के अरे बुद्धलाई देउता मानिसकेका छौँ, त्यो बुद्ध अथवा हिन्दू धर्मका देउताहरूलाई वामपन्थीले मान्दैन नि त। नास्तिक आस्तिक त उनीहरू होइनन्। आस्तिक भएको भए बुद्धको उयो दिनुहुन्थ्यो। अब तर उनीहरू नास्तिक वामपन्थीहरूलाई राजनीतिक कोर्सबाटै सिकाउनुपर्छ क्या शान्तिको प्रक्रिया। त्यो राजनीतिक कोर्स गरेको कसले त भन्दाखेरि महात्मा गान्धीले गरेको। त्यही भएर महात्मा गान्धीको सिकाइको हो भन्ने मेरो तर्क है। हुन त अब प्रचण्डले आफ्नै ठाउँमा बुद्धको मूर्ति राखेको छ नि, कहिले काहीँ देखिन्छ नि झलक झुलुक, होइन?
बैठक कोठामा राख्नु
बैठक कोठामा हेर्नुहोस् कति ठुलो,
बैठक कोठामा राखेको छ नि त,
त्यो त ओलीजीले पनि राख्नु भएको छ, ध्यान दिनुहोस् राम्रो।
सबैको छ, सबैको छ हेर्नुहोस् त्यहाँ हो।
बुद्ध छेउमा राख्ने अनि रत्नाकर डाकुवाला छुरा प्रहार गर्ने।
होइन? त्यो त अब त्यसो नभन्नु,
होइन, त्यो त राजनीतिमा त्यही हुने रहेछ फेरि, सँगसँगै अँगालो हालेर हिँड्ने होइन? अनि त्यसको अलिक ठ्याक्कै
जरा
मौका
टाइममा पुगेपछि त्यो टाइम बममा जस्तो ट्याक्कै क्लिक गरेपछि छुरा हान्ने सिधाइदिने।
सम्भवतः ओलीलाई चिन्ने कुरामा चाहिँ अलि यहाँ कुरा निस्केको हेमन्त सेडाजी अगाडि हुनुहुन्छ। खैर त्यो च्याप्टर हामी क्लोज गरौँ। आज प्रजातन्त्र दिवसको विषयलाई टार्गेट गरेर हामी कुरा गर्दैछौँ। पछि 72 वर्ष अगाडि पनि प्रजातन्त्र आएको रहेन रहेछ, त्यो उधारो पैँचो सापट्टि गरेर ल्याइएको रहेछ।
हो
त्यसैले आज यो दिवसको कुनै सार्थकता रहेन भन्ने निष्कर्षमै पुगौँ त हामी डाक्टर साहब।
होइन, यसो छ हेर्नुहोस्,
त्यसलाई कसरी परिमार्जित गरेर कसरी
प्रजातन्त्र मैले ल्याएँ भनेर जसले भन्छन् नेताहरू, ती नेताहरूले त भारतको आशीर्वादमा ल्याइदिएका हुन्। तर यहाँ शहीदहरू भएको छ नि, तपाईँ शहीद गेटमा हेर्नुहोस्, चारजना धर्मभक्त दशरथ, यिनीहरू त इनोसेन्ट, शुक्रराज शास्त्री हो, यिनीहरूले बरु ल्याएको भन्नुहोस् बरु।
शुक्रराज
किन एउटा आधार तयार गरिदियो नि जनतालाई। यदि राजा यो जनतालाई राणाप्रति घृणा त पैदा गर्नुपर्ने थियो नि, त्यो घृणा पैदा गराउनको लागि यी शहीदहरूले बरु काम गरे है। अरू त सबै जनताले के भन्छ, ए सब उताबाट यहाँ केही भयो भने, कुनै उथल पुथल भयो भने, पहिले एकपल्ट म काठमाडौँ पहिले नयाँ नयाँ आउँदाखेरि काठमाडौँ के उथल पुथल भयो भने घरपट्टिले के भन्थ्यो भने यहाँको लोकल रैथानेहरूले अब सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउँछ होला भन्थ्यो कि, त्यत्तिकै भने के अरे यो भारत नजिक भनेर।
हो।
भनेपछि भारतले यहाँ एक दिन त तपाईँले त्यो राजदरबार हत्याकाण्ड हुँदाखेरि हत्या सबै रेडियो सेडियो टिभी बन्द, अनि एउटाले झ्याल खोलेर यसो हेरेर कि भारतीय सेना आएको छ कि छैन भनेर हेरेको अरे क्या उसले चाहिँ, उसको दिमागमै अब भारतीय सेना आयो होला भने। यो ठाउँमा के छ भने हुन त पहिलेदेखि नै त्यो तपाईँले हेर्नु भने सिमरौनगढबाट पटक पटक आक्रमण भएको, मुस्लिमहरूले पटक पटक आक्रमण गरेको ठाउँ यो। अब त्यो पहिलेको राजा पनि अब गोपाल वंशी पनि उतैबाट आएको, महिषपाल वंशी पनि उतैबाट आएको, किराँतहरू नै यहाँको आदिवासी भए, फेरि लिच्छवीकाल पनि उतैबाट आएको, त्यसपछि शाह वंश पनि उतैबाट आएको, यी सबै उतैबाट आएको पनि जो पनि हुन्छ उसैको आशीर्वाद हुन्छ भन्ने हागुजी यहाँको स्थानीय रैथानेहरूलाई चाहिँ रहेछ है। किनभनेदेखि मैले यसो झ्याल खोलेर हेरेँ कतै भारतीय सेना छ कि छैन भन्ने लाग्यो अरे क्या मलाई त होइन। अब त्यस्तै अब डराउनेहरूलाई चाहिँ के लाग्छ होला, कतै अमेरिकन सेना आयो कि भन्ने हेर्ने होला कि त्यही प्रचार गरिदिएका छन्। जहाँसम्म यहाँको मानिसहरूले जुन राजनीति गर्छन् नि, यो राजनीति 10 वर्ष जनयुद्ध गरेको त माओवादीले त त्यो डिजाइनमा रहेछ भन्ने देखिसक्यो।
त्यो डिजाइनमा, दिल्ली सम्झौता डिजाइनमा, 12 बुँदे डिजाइनमा।
अनि खासमा यसरी बुझ्नु हामीले बिट मार्दाखेरि चाहिँ यो अनुदान प्राप्त प्रजातन्त्र हो होइन। त्यस कारणले गर्दाखेरि यो तपाईँ हाम्रो बलबुताले आएको चिज होइन यो, त्यही तपाईँ हामीले मनाइरहनु पर्ने आवश्यकता चाहिँ म देख्दिनँ यो अझै पनि क्या।
उसो भए अर्को स्टेपमा जाउँ सर। अब
अब अर्को कुरो जुन शहीदको तपाईँले कुरा गरिहाल्नुभयो, 4 शहीद, तीभन्दा अझै लखन थापा अगाडि पनि छ होइन, हेर्नुहोस् है लखन थापाको पनि
त्यो लखन थापाको
पोखरा शालिग हटाइदियो,
कुरा छ। अब पछिल्लो समयमा तपाईँको सामान्य घटनामा मृत्यु हुँदा नि शहीद घोषणा गर्ने परिपाटी के, यसको पनि हामीले तपाईँको कुरा गर्नुपर्छ क्या।
जङ्गबहादुर पाल
किन भन्दा हामीले
बाख्रा चलाएर फर्किँदैछ, रोड काट्दामा मऱ्यो, ट्रकले शहीद घोषणा।
शहीद भइहाल्यो, पार्टीको सदस्य त हुनु पऱ्यो, शहीद भइहाल्यो। अब हेर्नु अब कति शहीदको परिभाषा
सुन्नु न, धरानमा सुन्नु, धरानमा ब्याङ्कको चेक साट्न गइरहेको एउटा मान्छे अब अरू चलाक यताउता गरेर लुकिहाले, ऊ त म त ब्याङ्कमा चेक साट्न गएको त भनेर रमिता हेर्दै पेटीबाट गयो सुइँ गयो चेक साट, ऊ त चेकै बोकेर गएको थियो नि त, गोली हानिदियो होला, ऊ मऱ्यो होइन, शहीद भयो।
छाती फुल्लाएर हिँड्यो, शहीद भयो।
एउटा त्यो पूर्वतिर एउटा मरङ एउटा गाउँमा घरमा चाहिँ के अरे माथि झ्यालमा बसेर कपाल कोर्दै थियो एकजना महिला, अनि झ्यालबाट यसो हेरिन्, फायर गर्दा माथि फायर हुन्छ नि, हवाई फायर गर्दाखेरि उसलाई गएर गोली लाग्यो। आन्दोलनकारीलाई त उसले गरेन किन उसले हवाई फायर गर्यो, तर हवाई फायर कहाँ गरेर लाग्यो भने त्यो घरमा त्यो दुई तले एक तले घर पनि त्यो लाग्ने होला, दुई तले घरको छतमा त्यो माथिको बादलीमा बसेर त्यो हेर्दैछन् कपाल, त्यहाँ गएर छिरेर गोली लागेर ऊ पनि शहीद भयो हुन त अब भयो नि त। भनेपछि शहीदको परिभाषा अहिले के हो भनेदेखि अवमूल्य हुँदै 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 गयो। जस्तै नेताको मूल्य डिमोसन भएको छ सेयर बजारमा, जो पनि नेता भएको छ नि त अहिले
भ्यालु घट्यो, भ्यालु घट्यो।
भ्यालु घट्यो मलाई होइन, मैले 46 सालकै कुरा गर्दैछु नि। 46 एकजना हुन्थ्यो क्या हाम्रो तपाईँ के अरे उता 15 सालमा किसान क्रान्तिको किसान आन्दोलन गरेको सिरियाको नेता हुन्थ्यो, उहाँलाई म चन्द्रशेखर भन्ने हुन्थ्यो क्या। सबैले हामी पनि एकदम श्रद्धा, बाटोमा हिँड्दा पनि यसो ओहो भनेर उहाँलाई हेर्न पाउँदा पनि कति आनन्द आउँथ्यो क्या। अनि उहाँले मलाई के भन्थ्यो, म कहिलेकाहीँ इन्टरभ्यू लिन जान्थेँ उहाँसँग, अनि उहाँले के भन्थ्यो, विजय बाबु हेर्नुहोस् न, अब त नेताको यति डिमोसन भयो कि मलाई बजारमा हिँड्न पनि लाज लाग्छ भन्नु क्या। किन भन्दाखेरि चाहिँ उहाँ एक दिन हिँड्दै हुन्थ्यो अरे, नेताजी नमस्ते गरेर क्या एउटाले, अनि उहाँलाई लाग्यो होला मलाई नै गरेको होला, किन मै नेता यहाँको एक्लै त एकल सिङ्गल नेता थियो। अनि उहाँले नमस्ते फर्काउनु भयो अरे, त्यो मान्छेले उहाँतिर हेरेन अरे। अनि पछाडि उहाँको घरमा काम गर्ने मान्छे रहेछ, त्यो पनि उहाँको पछि पछि थियो नि, त्यसलाई पनि नमस्ते गरेको रहेछ उसले त, उसलाई ऊ चाहिँ नेता भइसकेको रहेछ क्या, उहाँको घरमा काम गर्ने नेता भइसकेको रहेछ। हेर्नुहोस्, उसले चाहिँ उसलाई चिन्दो रहेछ, हाम्रो पनि चन्द्रशेखरजीलाई चिन्दो रहेछ हेर्नु। त्यसपछि अनि भनेपछि एहे नेताको चाहिँ अब अवमूल्यन भयो, अब मैले त्यो यसरी बाहिर मार्केटमा हिँड्नु हुँदैन भन्ने सोचेर म अब बाहिर हिँड्न छोडेको छु भन्नुभयो क्या। त्यो अहिलेसम्म मेरो म त्यो दिमागमा त झलझल छ क्या, नेताको सेयर बजार चाहिँ घटेकै हो
उसो भए यो प्रजातन्त्र दिवसको दिनमा राजतन्त्रको कुरा गरिहालौँ हामी। राजा आउने एकदम चटारो, धेरै अब राप्रपामा ज्ञानेन्द्र शाहीको प्रवेश होइन, ज्ञानेन्द्र शाहीले पनि भाषण गर्दाखेरि कुनै पनि बोली लिङ्गदेनलाई लाग्नुभन्दा अगाडि मसँग टक्राउने छ भनेर हिजो भाषण गर्नुभयो होइन। अब यहाँ चाहिँ नेपालका लागि नेपाली अभियान, नेपाली पार्टीको पनि आज कार्यक्रम थियो। अहिले मैले तपाईँहरूको अन्तर्वार्ता गरेर त त्यहाँ पनि हाम्रो एकजना साथी चाहिँ उहाँहरूको कार्यक्रम खिच्न जानुभएको छ होइन। अब केही समयपछि भिडियो पनि प्राप्त होला। उहाँ यी राजतन्त्र फर्काउन चाहने, राज संस्था फर्काउन चाहने साथीहरू चाहिँ को भविष्य के होला अथवा राजाकै भविष्य के होला? हिजो मात्रै अन्तर्वार्तामा एउटाले के भन्नु, होइन यो देश त राजाले बनाएको हो, तर राजा ज्ञानेन्द्र नै अमेरिकन एजेन्ट हो, म के गरौँ, मलाई माफ गर्नुहोस्, डाक्टर पूर्ण शाहीले भन्नुभयो हिजो अन्तर्वार्तामा।
हो
त्यस कारणले अब परिवेश यो छ। अब यो प्रजातन्त्रको त तपाईँहरूले एक्सरे गरिहाल्नुभयो भनेपछि अबको राज संस्थाको पनि एक्सरे गरिदिनु डाक्टर साहब, हेमन्त साई साहब।
होइन। अबको राष्ट्र संस्था भन्दाखेरि
101 कारण किताब लेख्नुभयो, 203 कारण आइसक्यो यहाँ फर्किन नसक्ने क्या।
त्यही हो नि त, होइन।
होइन, 101 कारण उहाँले लेख्नुभयो, उहाँ र म बसेर तपाईँले हो क्या इन्टरभ्यू लिनुभयो युवराजजीले,
होइन, युवराजजीले लिनुभयो हो, मैले त्यो प्राप्त गरेको
सुन्नु
व्याख्या
छु।
सुन्नु सुन्नु सुन्नु, अब त्यसमा
गऱ्यौँ हामीले होइन। धेरै कुरा चाहिँ नजिक नजिक पुगेको, उहाँले जे जे भन्नुहुन्छ त्यो कुरा नजिक नजिक पुगेको हेर्नुहोस्। त्यति मात्र होइन, अन्तिम आवरमा आएर यस्तो हिटिङ गरिदिनु भयो उहाँले, दरबार पनि तपाईँको झस्याङ्ग भयो, त्यहाँ महायज्ञ लाउनुपर्छ भनेपछि दरबार कन्भिन्स भयो। हेर्नुहोस्, उहाँको कन्सेप्ट हो नि
त्यो तपाईँ कन्सेप्ट हो नि।
होइन, त्यो अब भन्ने
तर त्यो दिन महायज्ञ त भएन,
होइन, उहाँले सल्लाह दिनुभएको
होइन,
ब्रह्माण्डजी त उहाँ अर्कै ठाउँमा चिया खाइरहनु भएको थियो।
कोरोनाको कारणले नभएको भिन्दै होला। त्यो त के भने हामीले के भने हामीले कुनै स्वार्थ बिना कुनै दिमागमा आएका कुराहरूलाई विश्लेषण गरेर तर्कहरूसहित दिने एउटा प्रक्रिया हो होइन।
हो।
जस्तै मैले नेपालमा राष्ट्र संस्था फर्किने 101 कारण भनेर लेखेँ, तर राष्ट्र संस्था आउला मलाई यो पद देला भनेर त मैले लेखेको होइन।
यदि त्यो लेखेको मैले राज संस्था आउला मलाई यो पद देला भनेर लेखेको भए त सुन्नु न तपाईँलाई होइन
कुनै दिन शनिबार डाक्टर साहब तपाईँको 101 कारण राख्दै अनि मैले त्यसमा तर्क दिँदै लामो 5 घन्टा इन्टरभ्यू गर्नु पर्ला।
त्यो त होइन, सुन्नु, 10-10वटा कारणहरू राखेर इमेज कुन एउटा त्यो उसले युट्युबले सबै हाली 10-10वटा कारण गरेर 10वटा कि 11 एपिसोड बनाएर उसले हालिसकेको छ, त्यो भिन्नै कुरा हो।
है।
तर मैले भन्नु खोजेको नि, मैले 101 कारण लेखेँ, तर मैले दरबार र हत्याकाण्डको कुरा गर्दाखेरि राजदर परिवारको मान्छेलाई दोष लगाएँ नि त। अनि लगाइसकेपछि के भने मान्छेले पहिले के सोच्छ, ए यो त कट्टर राजावादी, राजाले जे गर्यो ठिक हो भन्ने सोच्ने मान्छेहरूले पनि के भन्छ एकपल्ट, यो मान्छे सत्य जे हो त्यो बोल्दो रहेछ भन्ने कुरा गरेर। किन मेरो त्यो 101 कारण पनि के छ भने यदि गणतन्त्र अझै गनाउँदै गनाउँदै गयो भने राज संस्था आउन ग्यारेन्टी भनेको छ नि त मैले। गणतन्त्र आफै सुध्रेर आयो भने, छिप्पिएर आयो भने, राम्रोसँग सलक्क भएर आयो भने, त्यो मौलायो भने त फेरि राज संस्था आउँदैन।
सप्र्यो मौलायो भने
तर गणतन्त्र मौलाउने सम्भावना छैन, किन गणतन्त्रवादीहरू अहिले पनि अब त्यही कहाँ देखेका छन् भनेदेखि त्यहाँ जबकि थाहा छ अब आज के अरे संसदमा पेस हुँदैन एमसिसी भनेको छन्, त्यही पनि त्यहाँको जुलुस लगाउनु पर्छ, झगडा गर्नुपर्छ। एउटा केटीले ढुङ्गा हान्दै गरेर देखेँ मैले भने हामी पनि पहिले हान्थ्यौँ त्यो ढुङ्गा, पेट्रोलमा को के अरे बियरको बोतलमा पेट्रोलको बम बोकेर यसरी हल्लाएर हान्यो भने फुट्छ भनेर मैले चाहिँ पेट्रोल त हालेको थिइनँ, पानी हालेर यसरी हल्लाएर यसो गरेर पुलिस त भागेको थियो। रमाइलो त्यो कहानी त। म विद्यार्थी जीवन हुँदाखेरि मैले गरेको छु क्या त्यो विद्यार्थी। मेरो त पुलिसले हिर्काएर टाउको फुटेर यहाँ हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, यो टाउकोमा हान्यो फुट्यो, रगत बल्ल सेतो सर्ट लगाएको थिएँ, सबै रगत निक्लेछ, यसो दाबेर कुद्दै कुद्दै म वीर हस्पिटलमा गएँ, हेर्नुहोस् एक्लै कुदेर गएँ नि त। अनि वीर हस्पिटलमा के भन्छ भनेदेखि नि, तपाईँ ब्लेड किनेर ल्याउनुहोस् त भन्छ मलाई, म रगत बगिरहेको छ, ब्लेड चाहिँ तपाईँ आफै किनेर ल्याउनुहोस् त भन्छ। अनि त्यो इमर्जेन्सीबाट अनि म बाहिर निक्लेर फेरि एउटा ब्लेड दिने, रगत बगिरहेको छ, ब्लेड मागेर कोही पनि थिएन, एक्लै थिएँ। अनि ब्लेड मागेर गएर अनि मैले त्यसलाई दिएपछि मेरो यहाँनिर छिलेर अनि बल्ल टेप उपचार सुरु भयो हेर्नुहोस् है।
उपचार सुरु भयो
अब यो त मैले यहाँ काठमाडौँमा भोगेको हेर्नुहोस्। अब मलाई त्यहाँ चिनेको ठाउँमा सिरामा भएको भए सबैले चिन्थे, ए विजयजी आउनुभएछ भन्थे, उनीहरू हँसाङ आफै कुदेर ल्याउँथे। अब यहाँ त कसले कुन फुसे के एकदल भन्ने हुन्छ नि त्यस्तो। तर मैले के देखेको छु भनेदेखि मैले के भने त्यो विद्यार्थी जुन आन्दोलन यहाँ गरेको थिएँ त्यस्तो आन्दोलन मैले धेरै पटक गएँ, जुलुसमा धेरै पटक गएँ। किन जुलुसमा गएको कारणले म दुईपल्ट पक्राउ परिसकेको छु। पक्राउ परेर हिरासतमा प्रहरीको बसेर त्यहाँको हिरासतभित्रको प्रजातन्त्र मैले देखिसकेको छु होइन। जसरी सिके राउतले भन्छन् नि मैले जेलभित्रको प्रजातन्त्र देखेको छु भन्छन् नि, अब त्यो त्यसको भिन्नै कहानी छ। तर तपाईँलाई समग्रमा भन्दा के भन्दाखेरि मैले के भनेको भने यो जुलुस जुन परम्परागत सिस्टमले आन्दोलन भइरहेछ नि, यो नयाँ विकल्पहरू पनि आन्दोलन अपनाउनु पर्यो। पुलिसलाई कुटेर आखिर पुलिस पनि त मलाई हेर्छु पुलिसभित्र पनि त एमसिसीका विरोधी छन्
छन् छन् प्रशस्त।
प्रशस्त।
त,
हिजोबाट त झन् फिल्मै बेस त झन् हिजो मैले प्रशस्त
त्यसैले लाठीचार्ज अलिक कम गरे प्रहरीले।
बुझेँ मैले हिजोबाट झन्।
होइन त्यही त त्यो। तर त्यो ढुङ्गा हान्नेले त बुझ्नु पऱ्यो नि त, कसले सिकाउनु भन्दा त उनीहरू त्यही सिकाएको छ। मैले के देखेको छु भने यो एमसिसीको विरोध गर्ने को थाहा छ? सबैभन्दा एमसिसीको विरोध गर्ने को हो भनेदेखि जसले बच्चादेखि नै अमेरिका साम्राज्यवादी हो भनेर पढाएको छ नि, अमेरिका साम्राज्यवादी हो भनेर पढ्नेहरूलाई त
तपाईँले भनिहाल्नुभयो यो माधव नेपालको चाहिँ के हो सर उद्देश्य?
होइन। तपाईँ माधव नेपाल भनेको तपाईँले एउटा ऊ देख्नु भएको छ नि, के अरे न मान्छे न के भन्ने एउटा हुन्छ नि, पहिले एउटा यस्तोले मार्छ भनेर त्यो प्रहलादको के अरे उसमा त्यो हुन्छ नि, किन रूपै छैन कि माधव नेपालको रूप त तपाईँले हेर्नु भने यसो हेर्दाखेरि 10-12 वर्षको राजनीति हेर्दा भारतसँग निकट भनेर देखिन्छ। एक दुईवटा गतिविधि निवेदन हालेको देख्दा राजासँग निकट देखियो।
अनि त्यो त क्षणिक हो।
सुन्नु न, क्षणिक भयो त्यही त, एक दुईवटा निवेदन भन्यो नि त क्षणिक भनेर। अनि दक्षिण कोरिया र अमेरिकाको वार्ता गराउने मै हो भने एकपल्ट फेरि ओहो दक्षिण कोरियासँग यिनको रिलेसन राम्रै रहेछ भन्ने भयो मलाई। भनेपछि के हो नि यिनी भन्ने कुरा त यिनलाई नै आफै थाहा छैन। म
मेरो जमिन, मेरो चाहिँ यहाँको इन्स्ट्रुमेन्ट्सहरू, मेरो यहाँको सार्वभौम सत्तामाथि त्यसले खेल्छ कबड्डी।
त्यो के अस्ट्रेलियाको जान्छ, जापानको जान्छ, भारतको जान्छ, कसो कुरा गर्नु? तपाईँको गोर्खाली सेना विश्वमा गोर्खालीको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भने जर्मनी थियो। अहिले तपाईँ आफै भन्नुहुन्छ, उहाँलाई सोध्नुहोस् त, गोर्खालीहरू नभएको भए, गोर्खाली नभएको भारतको सिमाना अहिले के के भइसक्थ्यो भन्नुहुन्छ, भन्नु न।
त्यो दन्त कथा ए त्यो बेलाको कुरा क्या, यो अहिले 21औं शताब्दीको कुरा हो क्या होइन।
होइन अहिले पनि गोर्खाली, अहिले पनि गोर्खाली होइन, अहिले पनि गोर्खाली त्यहाँ छ नि।
त्यो तपाईँ 17औं शताब्दीको कुरा र अहिले टेक्नोलोजीको जमानाको कुरा गरौँ न हामी।
सुन्नुहोस्, अहिले पनि ब्रिटेनमा गोर्खाली छ। सुन्नुहोस्, तपाईँ बताइदिनु, अहिले पनि भुटानीहरूलाई अमेरिकाले लिएर गयो, किन लग्यो त भन्दाखेरि यसलाई सेनामा राख्न पाइयो भने भविष्यमा चिनसँग युद्ध गर्दाखेरि
त्यो त भनिसक्नु। तर गलत निर्णय गरेछ अमेरिकाले। त्यो भुटानी भन्ने सबै अर्कै नस्लको हो, त्यो गोर्खालीभित्रै पर्दैन।
होइन गलत, ती सबै गोर्खाली हुन्। त्यहाँ जनजाति कोही छैन। त तपाईँले हेर्नु भने कुनै पनि जनजातिलाई त्यहाँ ल्याएर
कसले उल्टो बुझाइदियो फस्यो बिचरा।
झ्यापझ्याप लगिहाल्यो।
है।
अर्कै हो।
होइन सुन्नु, त्यसो तपाईँले के हेर्नुहुन्छ भने होइन, त्यो कुरा गलत हो।
नस्लै फरक छ।
हेर्नु, नसल फरक छ भन्दाखेरि हेर्ने ठाउँ यताउता गर्दा तपाईँले सबै कुरा हेर्नुहोस् कि यो अहिलेको तपाईँले भन्नु, तपाईँले भन्नु होला किन एमसिसीको राष्ट्रको घाती भन्नुभयो, कुन पोइन्ट कुन धारा, जम्मा 18 धारा छ, 11वटा इनेक्स छ, कुन चाहिँ धारामा ल भन्नुहोस् राष्ट्रघाती कुरा छ, ल मलाई भन्नुहोस् त। धारा 5 पढ्नु भएको छ तपाईँले पहिले? सबभन्दा पहिले म धारा 5देखि सुरु गर्छु तपाईँलाई, किनभने भीम रावल र लीला मणिले भन्दैनन् कुन धारामा राष्ट्रघाती छ, मलाई भन्नु पऱ्यो।
ल ल ल हेमन्त सर, ल भन्नुहोस्, राष्ट्रघाती होइन रे एमसिसी।
किनभने धारा 5मा के छ भनेदेखि नि नेपाल सरकार अथवा अमेरिकन सरकार कसैले एक्लै पनि 30 दिन अगाडि जानकारी गराएर सरकारले है, फेरि संसदले पनि होइन, सरकारले जानकारी गराएर रद्द गर्न सक्छ।
नेपाल जस्तो देशमा सरकार भनेको एउटा व्यक्ति हुन्छ। शेरबहादुर पनि अहिलेको सरकार को हो भन्दाखेरि शेरबहादुर पनि होइन, आरजु देउवा राणा हो अहिलेको प्रधानमन्त्री।
त्यस्तो
होइन तपाईँ त्यो सुन्नु न, तपाईँ आफै आफ्नो देशको आफ्नो दललाई तपाईँले भोट हालेर बनाउनुहुन्छ।
जस जुन देशको प्रधानमन्त्री
तपाईँले त के गर्नु, भोट हाल्ने अभियानमा राम्रो मान्छे ल्याउने चुन्ने गर्नु पऱ्यो नि। त्यसमा तपाईँले त के गर्नु पऱ्यो भनेदेखि प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन प्रणाली हुनुपर्छ भन्ने कुरामा जानु पऱ्यो नि तपाईँ त। त्यसो भए त अनिखेर प्रत्यक्ष भने 3 करोड जनताले भोट हालेपछि त्यो प्रधानमन्त्री त फेरि दह्रो हुन्छ नि त, हुन्छ हुँदैन त? हो, त्यो म त भन्दैछु नि त, प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा जाउँ, 3 करोड जनताले हाल्ने ठाउँमा जाउँ। अझै होइन भने ल तपाईँले भन्नुहुन्छ भने राष्ट्र संस्था नचाहिनेहरू प्रचण्ड लगायतको मान्छेहरूले राष्ट्रपति प्रणालीमा जाउँ भनेर कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ भनेर ल 3 करोड भोट हाल्ने त्यसमा जाउँ, त्यो पनि त त्यसलाई चाहिँ जन्मसङ्ग्रह गर्नु पऱ्यो नि त। यो पनि हुँदैन, उता पनि होइन, अनि हो पनि होइन पनि, हो पनि होइन पनि भन्ने प्रचण्डको लबीमा हिँड्नुभयो भने त काम छैन नि फेरि। त्यसरी मैले के भन्नु खोजेँ भने यो नेपालको संविधानभन्दा माथि छ भन्ने कुरा साह्रै गलत कुरा भनिरहेको रहेछन्। हेर्नुहोस् है, मैले बिआरआई कन्सेप्ट नेपालको अहिले दिँदैन, कति मागे भने सूचनाको अधिकार अन्त तपाईँहरू माग्नुहोस् है। बिआरआई कन्सेप्टमा जुन त्यो के छ नि चाइनिज,
अस्ति युवा सङ्घले आन्दोलन गरिरहेको थियो, नो सूचनाको अधिकार।
सुन्नुहोस् न तपाईँले भन्नु त्यो चाइनाको त्यहाँ तपाईँको ब्याङ्कले पैसा दिने हो, त्यो ब्याङ्कबाट ऋण लिएर लिनुपर्ने हो, त्यो पर्सेन्टेज थोरै होला, तर त्यसमा चाइनिज ल अनुसार त्यो पैसा निकासा हुन्छ भनेर प्रष्ट बिआरआई कन्सेप्टमा लेखेको छ। त्यो मात्रै होइन, जाइकाले दिने जति पनि पैसाहरू छ नि जापानिज ल अनुसार दिइनेछ भनेर लेखेको छ। यहाँ पनि त त्यो पैसा निकासा अमेरिकन ल अनुसार हुनेछ, तर अमेरिका र नेपालको लमा कुनै कुरा बाजिएमा इन्टरनेसनल ल अनुसार हुने भनेछ। इन्टरनेसनल ल त जतिसुकै सानो देश पनि बराबर हो नि त, हामीलाई पनि लाग्ने उत्तिकै, उसलाई पनि उत्तिकै। इन्टरनेसनल लमा जे छ त्यसअनुसार हुनेछ भने चाहिँ हामी किन डराउने? हामी त संयुक्त राष्ट्रको सदस्य हो नि बाबा। अनि इन्टरनेसनल ल त उसलाई जति लागु हुन्छ हामीलाई उत्तिकै लागु हुन्छ। अनि हामी चाहिँ ए हामी गरिब छौँ, हाम्रो देश सानो छ, एउटा राष्ट्रिय गीतै बनाएको थियो कि एउटाले, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ भनेर हामी चाहिँ त कमजोर कमजोर हुन्छ। हामी त्यो भएर हेपिएर हामी डराएको कि। त्यही भएर मैले के भने अघि जसले जसले अमेरिकालाई साम्राज्यवादी देश भनेर सोध्छ नि, उनीहरूले त अमेरिकाले बोलेको प्रत्येक शब्दमा, लेखेको प्रत्येक शब्दमा गन्ध देख्छ, गनाउँछ, ओहो यो साम्राज्यवादी हो, यसले के लेख्यो कि भनेर भन्छ।
होइन, अमेरिकाले साह्रै माया गर्छ, त्यो माया हामीले इराक अफगानिस्तानमा देखिसक्यौँ। डाक्टर साहब, तपाईँ यो 5वटा मुद्दा जुन भन्ने कुरा छ तपाईँ भन्नुहोस् त।
म थोरै थोरै है, म होइन सुन्नु सुन्नु सुन्नु, म अलिकति थोरै कुरा गर्छु है, सुन्नु ल सुन्नुहोस् है।
5 नम्बर धारा नम्बर 5 को कुरा गर्नु न तपाईँ, ल होइन धारा नम्बर 5देखि सुरु गर्नु न, अहिले मैले त्यही कुरा गरेँ। धारा नम्बर 5 को के कुरा भयो त भन्नु न।
पहिलो कुरो, कुरो र कुलो जता नि जान्छ, पानी नजाने मात्रै हो, हेर्नुहोस् होइन, पानी जाँदैन।
ल त्यही तपाईँले त्यही त गरिरहनु भएको छ, तपाईँहरू त्यही गरेर कुरो कुरो बगाउनु खोज्नुहुन्छ, गोएबल्स थ्योरी अपनाउनुहुन्छ, नभएको कुरा पनि हो हो हो
त्यस कारणले गर्दाखेरि तपाईँले भनेको होइन, तपाईँले भनेको कुरा केही कुरा सत्य छ, तर हेर्नुहोस् है, तर के हो भने कुनै पनि देशमा, जुनसुकै देशमा यो तपाईँको लागू भएको छ एमसिसी, कुनै पनि देशमा नेपाल बाहेक अरू देशमा चाहिँ सङ्घीय संसदबाट पारित हुने कुरा छैन क्या।
फेरि ल भन्नु के रोक्नु पऱ्यो? होइन, तपाईँले फेरि गलत गर्दै हुन्छ।
डिएफआइडीमा उनीहरूको नियम लागू हुन्छ, ल लागू हुन्छ, आकर्षित हुन्छ, त्यो छ रहेछ। हेर्नुहोस् है, तपाईँको सेभ the चिल्ड्रेनको प्रोजेक्टमा नि त्यही रहेछ, युएनडिपीको पनि त्यही रहेछ, तर सङ्घीय संसदबाट पारित भएर विधिवत रूपमा हेर्नुहोस् है, विधिवत रूपमा नेपालको कानुनभन्दा माथि राखेर अब फेरि सुन्नुहोस् है कुरा, नेपालको प्रधानमन्त्री जो हो एउटा राजदूतसँग लुग्लो लुग्लो काम छ, उसले 30 दिनको समय राखेर ल हामी यो तपाईँ रिजेक्ट गर्छौँ भन्न सक्छ?
छ हो सबै हो। अब तपाईँ यसै सुन्नु होइन, त्यसमा छोडिदिनु, एउटा होइन त्यो कामेको कुरा नगर्नु। पहिले तपाईँको कुरा हुन्छ, तपाईँले के भन्नु सङ्घीय सरकारबाट के सङ्घीय संसदबाट पारित गर्ने कुरा राख्नु हुँदैन थियो भन्नुभयो होइन।
हाम्रो हैसियत के छ?
अब के त्यो अमेरिकाले राखिदिएको हो त तपाईँ भन्नुहोस्। अब फर्स्टमा नेकपा भन्ने पार्टीको प्रधानमन्त्री को थिए?
हो, यही त गल्ती भयो त। केपी शर्मा ओलीको गुटले, नेकपाले होइन, केपी शर्मा ओलीको गुटले, त्यसमा पनि हेर्नुहोस् विशेष गरी युवराज खतिवडा, तपाईँको प्रदीप कुमार गेवाली र केपी शर्मा ओली बाहेक अरू कसैलाई पनि थाहा छैन।
गुटले होइन होइन भीम भीम
हेर्नुहोस्,
त्यतिखेर माधव कुमार नेपालले र भीम रावलले त्यतिखेर विरोध किन गरेनन्?
नेकपाको सचिवालय बैठकमा कुरा उठ्दाखेरि सर नेकपा फुट्नुको कारणै त्यही हो एउटा।
बरु होइन, तपाईँ जसरी अहिले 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 छिछि अझै छिची मिलाए जस्तो अहिले विरोध गरिरहेको छ नि भीम रावलले।
हेर्नुहोस्, बैठक राख्दाखेरि पनि बैठकमा कुरा उठ्दाखेरि तपाईँ उहाँले ढाँटिदिनु भयो।
भीम रावलको पार्टीले त्यो निर्णय गराउँछ, तर उसले त्यसको विरोध गर्दैनन्।
प्रदीप कुमार गेवालीले तपाईँको डकुमेन्टै लुकाएर 14वटा पूरक सन्धिको डकुमेन्ट ढाँटिदिनु भयो, हेर्नुहोस्, लुकाइदिनु भयो।
उनी भीम रावल त रक्षा मन्त्री र उपप्रधानमन्त्री भएको बेलामा पनि त्यो कुराहरू त उठेको छ नि त, पास भएर गएको छ नि त्यहाँनिर त।
हेर्नुहोस्,
तर त्यतिखेर किन बोल्दैन?
ए सर, आइपिएस अन्तर्गत थिएन क्या त्यतिखेर, तपाईँले बुझ्नुहोस् न कुरा
होइन होइन, अहिले पनि तपाईँले आइपिएस अन्तर्गत भनेर त कहीँ लेखेको देखाउनु त डकुमेन्टमा छैन।
स्पष्ट छ त। अमेरिका वेबसाइट हेर्नु नि तपाईँले, अमेरिका वेबसाइट हेर्नुभयो भने आइपिएस अन्तर्गत स्पष्ट छ, स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर
वेबसाइटमा हेर्नु, हाम्रो डकुमेन्ट छैन। त्यो त तपाईँले के गर्नु भने
जुन प्रदीप गेवालले गरे
हो।
होइन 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 होइन, त्यो कुरा
त्यो कुरा पेन्टागनको रिपोर्टमा स्पष्ट क्लियर लेखेको छ, हेर्नुहोस्
सुन्नु
वेबसाइटमा आइसक्यो,
वेबसाइटमा स्पष्ट छ, हेर्नुहोस्।
सुन्नु छैन छैन छैन,
अहिले हेर्नु न तपाईँ, खोलेर भर्खर हेर्नु न वेबसाइटमा
सुन्नुहोस् न, तपाईँलाई बताइदिन्छु, सुन्नुहोस्। तपाईँले हाम्रो के भने पहिले सुन्नु, महराले के गरेर भनेदेखि नि कृष्णबहादुर महराले नै यसलाई के अरे टेबुलेसन गर्न खोजेको थिए। सुरुमा 6 पेज मात्रै थियो अरे, किन त्यो 8वटा धारा मात्रै थियो, अनि त्यो 6 पेज मात्रै थियो, अनि त्यो 6 पेज मात्रै देखेँ गर्ने, ल सानो रहेछ गरिदिउँ भन्ने भयो। पछिबाट थप अनि गर्ने बेला चाहिँ 80 पेज भएर आयो अरे क्या। राम, यो त 80 पेज गर्ने, 80 पेज मात्रै गर्ने क्या, तिनीहरू डराएर उसले सुन्नुहोस् न मलाई भन्नु, सुन्नुहोस् न मलाई भनिदिनुहोस्,
त्यो हो। अर्को कुरा 2017मा जे थियो नि 19मा आउँदाखेरि झन् थपेर आएछ, त्यसपछि सातो गयो क्या अहिले त।
सुन्नुहोस् अब त अरे बाबा सुन्नुहोस्,
17मा जे थियो नि अहिले पुरै तपाईँको उल्टाएर आएछ, हेर्नुहोस्, थपेर हेर्नुहोस्, शर्तै शर्त थपेर हेर्नुहोस्।
होइन त्यो उ हेर्नु, त्यो 8वटा सुन्नुहोस् है, फेरि मलाई एक कुरा भन्नु, थपिएको तलको पेज हो, तर माथिको 8वटा धाराको एक शब्द पनि चेन्ज भएको छैन है, तपाईँ विचार गर्नु।
होइन शर्त नाना क्या, कायमनामा थपेको के
सुन होइन, सुन्नु, कायला थपेको होइन त, सुन्नु, तर के थपिएको भनेदेखि तपाईँले कुनै पनि प्रोजेक्ट, हामी त एनजिओ चलाएर पनि बसेको हो नि त, एउटा 50 लाख रुपियाँको मात्रै पनि अथवा 20 लाखको मात्रै पनि विदेशीसँग प्रोजेक्ट दिनु पऱ्यो भने संयुक्त राष्ट्रसङ्घको जुन विकासको मोडल छ नि, हामी त्यसलाई के भने लजिकल फ्रेमवर्क भन्छौँ क्या। भिजन, मिसन, गोल होइन, अब्जेक्टिभ, एक्टिभिटिजहरू सबै राखेर बेसलाइन सर्वेलाई राखेर अनि लजिकल फ्रेमवर्क बनाएर त्यसको इम्प्याक्टहरू के के हुनसक्छ, कहाँ कहाँ थ्रेटहरू हुनसक्छ, त्यसलाई कसरी समाधान, सबै कुरा लेख्दाखेरि र विदेशबाट पैसा आउने भएपछि कर्मचारीको तलबको ट्याक्स छ, पेट्रोलको ट्याक्स छ, यातायातको ट्याक्स छ, अरू सामग्रीको ट्याक्स छ, यस्तो यस्तो ट्याक्सको मात्रै 8वटा चाहिँ एनेक्स छ है त्यहाँभित्र। अनि ती सबै हाल्दाखेरि हुन त त्यही 8वटा बुँदाभित्रकै कुराहरू हो, त्यो हाल्दाखेरि 80 पेज हो। मैले पनि प्रपोजल हालेर 20 लाख लिँदाखेरि मेरो पनि 70 पेज पुगेको थियो। अब म 70 पेज पुग्यो भने तर्स्यौँ, किनभने मलाई थाहा छ लजिकल फ्रेमवर्क भनेको के हो, म त क्लास लिएर हिँड्छु। अनि लजिकल फ्रेमवर्क बनाउनको लागि बेसलाइन सर्वे नगरी हुँदै हुँदैन, बेसलाइन सर्वेमा जानु पऱ्यो। अब तपाईँलाई बताइदिन्छु, 2016मै सुन्नुहोस् है त, 2016मै बेसलाइन सर्वे गर्नको लागि $10 मिलियन एमसिसीबाट नेपाल सरकारले एग्रिमेन्ट गरेर पैसा लिइसक्यो, पैसा खाइसक्यो, बेसलाइन सर्वे भइसक्यो। त्यसमा लेखेको छ अमेरिकन ल अनुसार पैसा दिनेछ भनेर। त्यो 16मा को को थिए नेताहरू, को को मन्त्री थिए, त्यो लिएर खाइसक्यो। त्यसमा त खोइ विरोध गर्छ त फेरि।
त्यसमा भीम रावल आफै आउँछ नि, कहाँबाट विरोध गर्छ?
त्यतिखेर सेना आएन त, त्यतिखेर सेना आयो त, एमसिसीको एउटा प्रोजेक्ट सकियो, सेना आयो त, त्यो त्यही एमसिसीसँग गरेर 16मा। अब यो सबै अध्ययन, डकुमेन्टहरूको अध्ययन
होइन डाक्टर साहब, तपाईँसँग मैले यस्तो खालको यो जबरजस्ती इन्टरभ्यू कहिले गरेको छुइनँ। यो आजै आइपरेको कहाँबाट तपाईँ एमसीको पक्षमा बोल्न थाल्नुभयो होइन, अनि त्यसबाट मैले क्वेसन सोध्नु।
पक्षमा होइन, भएको कुराको भनिदिनु थालेको, जे छ डकुमेन्टमा, डकुमेन्ट लिएर आउनुहोस्, अध्ययन गर्नु। मैले त्यो भने भीम रावल आउनुहोस् न, अध्ययन गर्नुहोस्। सबैभन्दा पहिले त्यही 5बाट सुरु गरौँ नि त। 5 किन अहिलेसम्म तपाईँले बोल्नु भयो भने भीम रावलजी भन्दा मलाई के भन्नु एन्सर दिनु, एन्सरै छैन मसँग। धारा 5 को कहिले पनि तपाईँ अहिलेसम्म व्याख्या किन गर्नुहुन्न होला?
त्यसो भए अब भीम रावलसँग तपाईँको संवाद राख्छु,
बोल राख्नुहोस् न ल, एकपल्ट राखौँ त। भीम रावलसँग संवाद राखौँ, भीम रावल कोहीसँग डबल बस्नु अरे,
किनभने अब यसको निदान ती हुन्छ। अब
त्यही टुङ्गिने भयो कुरो।
त्यही हुन्छ।
बाफ्रे बाप,
भीम रावलसँग राख्नुहोस्, त्यही हुन्छ। किन भीम रावल कोहीसँग बस्नु?
Doctor Bhimrao versus doctor Vijay Mishra.
Bhim रावलको बारेमा त सुन्नुहोस् है, भीम रावलको बारेमा कपिल श्रेष्ठज्यूले भन्नुभयो, उहाँको एमएको थेसिस उहाँले हेर्नुभयो रहेछ कपिल श्रेष्ठले, प्राध्यापक डाक्टर कपिल श्रेष्ठले होइन, उहाँले थेसिस हेर्नुभयो, थेसिस नेपालीमा लेखेको रहेछ उहाँले।
म चिन्छु, उहाँको घरै गएको छु, अमेरिकन एम्बेसी पछाडि घर
अमेरिकन एम्बेसी पछाडि हो
सुन्नु न,
होइन।
अनि
त्यतिखेर उहाँले सुन्नु न, एमएको थेसिस उहाँले नेपालीमा लेख्नु भएको रहेछ। अनि कपिल श्रेष्ठले के भने भीम रावललाई अङ्ग्रेजी नबुझेर यस्तो भनेको होला भनिदिनुहुन्छ। अब गुरु त्यसलाई त हो नि त, मैले त भन्नु मिलेन भीम रावललाई भन्नुभयो, उहाँको हैसियत त्यो हो।
त्यो त कपिल श्रेष्ठजीले त भन्न सक्नुहुन्छ।
6 लाख 7 लाखले भिडियो त्यो हेरिसक्यो त, भिडियो हेर्नुहोस् उहाँले त्यो भनेको कुरा। म तपाईँले मेरो फेसबुकमा छ अहिले, म तपाईँलाई सेयर गरिदिन सक्छु, रात तपाईँले गर्नु हेर्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले त्यो भन्नुभयो। अर्को उहाँको पिएचडीको बेलामा जसले जो भाइबामा बसेको थियो उहाँ पनि त्यहाँ कार्यक्रममा आउनुभएको थियो, म भाइबामा बसेको थिएँ भनेर उहाँले पनि त्यहाँ एउटा कुरा सुनाउनु भयो। अब यो कुरा त त्यो भिडियोबाट उहाँले सुन्नु होला होइन। अनि मैले भनिसकेँ ओहो
होइन, भीम रावलको एजुकेसनमाथि त शङ्का गर्ने भने पनि पत्याउँदैनन् मान्छेले,
के रहेछ खास?
होइन, सङ्ख्या त सङ्ख्या सुन्नुहोस् न, सङ्ख्या गरेको
किनभने पढ्ने लेख्ने कुरामा उनी पनि
धुरन्धरै हो
होइन क्या, सङ्ख्या गरेको होइन क्या। भीम रावलले एकपल्ट वीरगन्जको भिडियो जुन भाइरल भयो नि 4-5 वर्ष अगाडिको भिडियो, अहिले कसैले फेरि रिट्विट रिपठाइदिँदाखेरि उसले चाहिँ ल है वीरगन्जमा नागरिकता बाँडिरहेको छ, हामीहरू आवाज उठाउँ भनेर त्यहाँ ट्विट गरेको होइन त।
अनि त्यो त सच्यायो, त्यो त उनले सच्याइहाले होइन।
होइन त्यो भने त हतार गर्दा रहेछ भनेदेखि नि त हो।
कसैले उनलाई तपाईँ गलत इन्फर्मेसन दिए होइन,
त्यहाँ सच्चाएको जस्तै उनले सच्याउनु पर्ने धेरै कुराहरू छ है अहिले पनि। मैले अस्ति के भन्नु तपाईँलाई थाहा छ, जब उनले राजीनामा दिए नि संसदबाट, त्यो पनि सच्याएकै हो नि त, उनले पछिबाट फिर्ता लिए, थुकेको थुक चाटे भन्ने म भन्छु उसलाई होइन। तर मैले त्यसो के भने भीम रावलजी तपाईँ फिर्ता लिइहाल्नुहोस्, अथवा सभामुखजी उहाँको छिटो छिटो स्वीकृत नगरिदिनुहोस्। किनभनेदेखि डेमोक्रेसीमा के हुन्छ भने नि विपक्षीको पनि कुरा सुन्नुपर्छ। अब संसदभित्र एउटा एमसिसीको विरोध गर्ने एउटा त्यो बिउता छ, कम्ती बेला बेलामा विरोध गर्छन्, जबकि संसदमा त पेसै भएको छैन त्यत्तिकै बोल्छन्। त्यो अर्को समय दिनु पर्ने, किन एउटा मौसम हुन्छ क्या, ज्याकेट कतिखेर लगाइन्छ जाडोमा लगाउँछ, उनले गर्मीमा पनि ज्याकेट लगाएर हिँड्नु त भएन नि त। उनले गर्मीमा पनि ज्याकेट लगाए जस्तै भयो, किनभने उनले एमसिसीको बहस त्यहाँ पुगेकै छैन, छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भने जस्तो हुन्छ नि। त्यस्तै उनले के गरे, एमसी जहिले पनि जान्छन् एमसिसीको कुरा गर्छन्, एमसिसी टेबुलेसन भएकै छैन, संसदमा अर्को विषयको बोल्नुपर्ने छ, घुमिफिरी त सुवाल र त्यो उता दुइटै खालि एमसिसीको कुरा गर्छन्। किनभने समयअनुसारको कुरा गर्छ, एउटा प्रसङ्ग हुन्छ, एउटा एङ्गल हुन्छ, एउटा टास्क हुन्छ, त्यस कुरा त्यसको समयलाई लिएर उनीहरू एमसिसीमा कुरा गर्छन्।
सुवालजी त एकमात्र राष्ट्रवादी सांसद हो, त्यसकारण
होइन, अब यस्तो छ, तपाईँ उहाँलाई राष्ट्र, मैले सुवालजी राष्ट्रवादीमा हुनुहुन्न भनेर भन्दै, म राष्ट्रवादी भन्दा पनि उहाँ आफ्नो सिद्धान्त पनि के भन्छु, मैले के भने 5वटा मैले देखाएर दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला चोरी ल्याउला भन्ने प्रचण्डलाई हट्टपापी छुट्टै बसुला भन्ने मोहन के अरे मोहन वैद्य, अनि म मोहन वैद्यलाई सलाम गर्छु, किन हट्टपापी छुट्टै बस्यो नि त, सिद्धान्तमा अडिग छ नि त।
होइन, त्यो हामी त्यसरी पनि हेर्न हुँदैन, छुट्टै बस।
तपाईँ जुन सिद्धान्त मान्नुहुन्छ, एमसिसीको विरोध मोहन वैद्यले गर्यो भने म उनलाई स्वीकार्छु, उनको त्यो गर्ने अधिकार छ, किनभने त्यहाँ पुँजीवादको कुरा छ, त्यहाँ के अरे तपाईँले बहुलवादको कुरा छ, उनले गर्न सक्छन्। तर यो पिपल पाते हो कि होइन, हो पनि होइन पनि भन्ने प्रचण्डले त गर्ने अधिकारै छैन। किन चिठी पठाए बाबा 5 महिना हामीलाई टाइम दिनुहोस्, 4-5 महिना पनि 4-5 महिना टाइम दिनुहोस्, हामी पास गराउँछौँ। त्यो चिठी लेखेर यिनीहरूले हामी पास नगराउने भयो भनेर लेखेर पठायो के हुन्थ्यो अहिले?
त्यहाँ चाहिँ गम्भीर धोका भयो नेपाली निम्ति, जनताको निम्ति, त्यो चाहिँ हो स्पष्ट।
त्यसले गर्दा के देखिन्छ भनेदेखि उनी प्रचण्डको त अब मैले एउटा कुरा प्रचण्ड माओवादमै सिद्धान्तमै अडिग रहिरहेको भए म प्रचण्डलाई म पनि सलाम गर्थेँ, किनभने पहिले पहिले उनी माओवाद हुन्, किन एउटा सिद्धान्त म के भन्छु
संसद व्यवस्था गइसक्यो,
त्यही त भने उनको
संसद व्यवस्था अँगालेर दुईचोटि प्रधानमन्त्री भइसके।
त्यो पनि होइन, त्यो त युज गरेको मात्रै भन्छन्।
तेस्रो चोटि नपाउँदा लडाकु बचाइछ।
त्यसलाई सुन्नु, त्यसलाई उनीहरूले युज गरेको भनिरहेको छन्। तर म तपाईँलाई के देखिरहेको छु, अहिलेको यो एमसिसीलाई पनि माओवादीको 10 वर्षे आन्दोलनको फेज 3 हो यो एमसिसी विरोधमा।
त्यो त तपाईँहरूकै अन्तर्वार्ताबाट, रेगुलर इन्टरभ्यूबाट जहिले जहिले यहाँ शान्ति वार्ता भयो, यता शान्ति वार्ता, उता गोकर्ण रिसोर्टमा ट्रेनिङ, फेरि अर्को रिसोर्टमा ट्रेनिङ, पिस एग्रिमेन्ट, अगडम टिगडम, त्यो त सबै हेर्दाखेरि त कन्फ्युज बनाउँछ नि।
ट्रेनिङ
त्यसमा जाने फेरि लीलामणिजीहरू हो, त्यतिखेर नबुझ्ने, अहिले चाहिँ देखको देख्दै
त्यही यी सबै अब त्यो यी सबै कुरा गर्दा उनीहरू चाहिँ के अरे मैले त्यो भएर त्यो भीम रावल, लीलामणि, नारायण काजी, प्रचण्ड जस्ता व्यक्तिहरू के हुन् भनेदेखि उनीहरू एउटा मेसिन हुन्। उनीहरूलाई मेसिनमा के लेखिदिने वामपन्थी भनेर राखिदिएछ, ब्रान्डिङ चाहिँ वामपन्थी राखिदियो उनीहरूको नाममा हेर्दाखेरि, तर उनीहरूको मेसिन दाबिदिएपछि बोल्ने मात्रै हो।
प्रोग्रामिङ गरिदिएपछि
जसले फन्डिङ गरेछ हो ब्याट्री अर्कै हो, अर्कैले ब्याट्री हालेर दाबिदिन्छ, दाबेपछि उनीहरू बोल्ने हुन्।
ब्याट्री अर्कै हो,
मैले 3 वर्ष अगाडिदेखि बोलेँ एमसीको सपोर्टरमा, तर 3 वर्ष अगाडिदेखि त भीम रावलले विरोध गरेको थिएन। आफू मन्त्री हुन्जेल विरोध नगर्ने, जे भने हजुर हजुर गरेर साष्टाङ्ग नमस्कार गर्ने, मन्त्रीबाट चुप्ला बस्ने, रक्षा
रक्षा मन्त्री हुँदा चुप्लाएर बस्ने
त्यो त होइन। फेरि त्यति बेला कहाँ आइपिएस अन्तर्गत थियो,
मन्त्री हुँदा
होइन।
होइन।
त्यो त डाइभर्ट गर्न त मिलेन नि सर।
तपाईँ होइन, तर तपाईँले आइपिएस होइन, तपाईँ सुन्नु न,
तपाईँ त्यत्रो डकुमेन्ट पढाएको छु भन्नुहुन्छ, आइपिएस अन्तर्गत राखेको 2019मा प्रदीप ज्ञवालीले गएर होइन, 2017मा हुँदै होइन।
सुन्नुहोस् न तपाईँ तर यो गलत कुरा सुन्नुहोस्
अब भीमरावल भएको आजभन्दा 5 वर्ष अगाडि हेर्नुहोस् है, यति
त्यसो भए तपाईँ एउटा कुरा भन्नुहोस्,
होइन, डाक्टर विजय मिश्रा
विषयवस्तु डाइभर्ट
सुन्नु,
सरले चाहिँ
गर्न त मिलेन नि।
त्यसो आज तपाईँलाई म एउटा कुरा भन्छु होइन,
एमसिसीको पक्षमा बोलिरहँदा, डाक्टर विजय मिश्रा सरले एमसिसीको पक्षमा बोलिरहँदा कतैले के कमेन्ट लेख्यो भने, है यो त गजराज मिश्रको मान्छे रहेछ, उसले ऊ गरेको थियो, यो अर्को बर्बाद हो, त्यस्तो लेख्यो त्यहाँ।
सुन्नु होइन, म तपाईँलाई एउटा कुरा भन्छु। त्यसो भए तपाईँ एउटा कुरा भने, तपाईँ त्यो एमसिसीको के अरे त्यो एमसिसीको जुन बुँदाहरू छ त्यसमा तपाईँलाई आपत्ति छैन, तपाईँलाई खालि आइपिएसको मात्रै आपत्ति हो भन्नु पहिले एन्सर दिनुहोस् होइन, पहिले भन्नु न, त्यो
स्टेट होइन, चारवटा
त्यो चाहिँ हो।
मात्रै हो भन्नु, कसो कुन कुन ल
कुरा होइन, चारवटा कुरा। नम्बर 1, सङ्घीय संसदबाट पारित गर्ने कुरा खारेज गर्नुपर्छ, एउटा प्रोजेक्ट हो।
नम्बर 1
नम्बर 2, प्रदीप कुमार ज्ञवालीले अमेरिका गएर आइसके पछाडि जब स्टेट पार्टनरसिप एग्रिमेन्टमा साइन गरेर आए, त्यस पछाडि अर्थ मन्त्रालयले कानुनसँग राय माग्यो, सन्धि ऐन 2047 अन्तर्गत राख्यो, प्रोजेक्टलाई सन्धि अन्तर्गत राख्यो के सन्धि हो यो।
उहाँले गरिसक्यो, त्यही गडबड भइगयो।
अनि के भन्यो भने थाहा छ, यो संविधानमा के व्यवस्था गरेको छ, धारा 279मा सन्धि हो भने दुई तिहाई बहुमतले पारित गर्नुपर्छ। हेर्नुहोस्, सन्धिलाई तर त्यो पत्रमा के छ?
छैन। अब तपाईँलाई तपाईँ सुन्नु न, तपाईँको सुन्नु न ए सर, तपाईँले धारा कति ल अब अनि तपाईँको तिनवटा सुन्नु, तपाईँ तिनटै कुरा म खण्डन गरौँ है त।
सामान्य बहुमत भनेको छ भने कति ठुलो गडबड छ यहाँ। अनि त्यसै हामी तपाईँको कराएको छ, त्यसै घोक्रो सुकाएको हो, त्यसै किन्ने चड्किने गरी कराएको हो। अब अर्को कुरा सुन्नु न पहिला मेरो कुरा सुन्नु न, तपाईँको कुरा धेरै सुनिसकेँ त मैले, कम कुरा सुनि, 40 मिनटमा 35 मिनट तपाईँको कुरा भइसक्यो यहाँ।
मलाई अहिले पहिले बोल्नु दिनुहोस्। ल ल भन्नुहोस् ल। होइन तपाईँको यही भएन, पोइन्ट पोइन्ट जानु त होइन, पोइन्ट पोइन्ट जानु।
अब यहाँले कमेन्ट गर्दा के भन्छन् यहाँ, चुप्पो लाएर बस्ने पनि डुएट गर्ने हुन्छ भन्छ मलाई।
तपाईँले 2/3 भन्नुभयो नि देखाउनु
अब यहाँ भनिहाल्छ,
होइन, भन्दैन तपाईँले
भनिहाल्छ।
यो पनि विजय मिश्रको लाइनमा गएछ भनिदिन्छ अहिले यहाँ।
होइन, तपाईँले भनेको सुन्नुहोस् है, तपाईँले भनेको एउटा कुरा मात्रै भन्दैन। तपाईँले के भन्नुभयो, सन्धि भनेको हो त यो कसरी सुरक्षा छ यहाँ, कसरी कसरी ल अब यो एमसीसीमा छैन नि त्यो त तपाईँले आइपिएसको भिन्दै भन्नुभयो फेरि होइन।
अब तपाईँले अर्को एउटा कुरा भन्नु, सुरक्षा छैन त, स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेको के हो? तपाईँलाई थाहा छ एमसिए नेपाल एमसिसीको चेयरम्यान को हो?
के को
एमसिसीको चेयरम्यान को हो?
अनि त्यो त
हामी त उपाध्यक्षको कुरा आइरहेको छौँ फतिमा सुमारको। चेयरम्यान भनेको नि डिफेन्स सेक्रेटरी हो।
अनि त्यो त उनीहरूको त
अफ अमेरिका।
डिफेन्स सेक्रेटरी भनेको को? पेन्टागनको।
अनि अब सुन्नु न, तपाईँले भन्नु होइन, तपाईँ सुन्नु, कोही मान्छे के अरे कुनै पद त्यहाँ त सचिवहरू विभिन्न सचिवहरूलाई राखेको छ, सेक्रेटरीहरूलाई राखेको छ तिनजना, अनि अरू अरू पनि छ, अनि त्यो त अर्थको सेक्रेटरी पनि छ, परराष्ट्रको सेक्रेटरी पनि छ, सबै सबै छ।
अब कुरा अब डर साहब अब के भन्ने, अब डिफेन्स सेक्रेटरी पेन्टागनको सर, पेन्टागन भनेको के हो? रक्षा मन्त्रालय हो सर अमेरिकाको।
मैले बुझेँ तिन होइन एउटा मात्रै सचिव छैन क्या, त्यहाँ धेरै सचिवहरूलाई राखेको छ क्या त्यसमा।
पेन्टागन भनेको एकजना जम्मा कहाँ हुन धेरै छ, एकजना भने तरिका सर।
होइन सुन्नु न, तपाईँले एउटा कुरा के
त्यस कारण यो पाँचवटा कुराहरू मनोजी, यो पाँचवटा कुराहरूको सन्दर्भमा अमेरिका रिट्रिट भयो भने होइन, यो त के हो भने यो सब भन्ने कुरा न हो, यो त सब भन्ने कुरा न हो भने जस्तै हो क्या सर।
त्यही भएर यो तपाईँ सबै के हो भने साम्राज्यवादप्रति हाउगुजी भएको मान्छे यसै बोल्छन् क्या। साधारण सुन्नु न, सन्धिलाई साधारण बहुमतबाट पारित गर्न सकिन्छ कि सकिँदैन? होइन होइन, तपाईँ संविधान पल्टाएर ल्याउनुहोस्, तपाईँहरूले संविधान पल्टाएर देखाइदिनुहोस् उहाँलाई, यस्तो यस्तो कन्डिसनमा साधारण बहुमतबाट पनि हुनसक्छ, पास गर्न सकिन्छ लेखेछ।
यो चाहिँ म तपाईँलाई देखाउँछु है मनोजी,
जब भारतको सँग गरेको सन्धिको अगाडि चुइँ बोल्न नसक्ने नेपाली नेताहरू, जसलाई धेरैलाई इङ्ग्लिसमा एप्लिकेसनै लेख्न आउँदैन, भोलि अमेरिकासँग गडबडी गऱ्यो भने यिनले के बोल्ला, उसले के बुझ्ला, यहाँको पढेको छ इङ्ल्यान्डको इङ्ग्लिस, उसले बुझ्छ अमेरिकन इङ्ग्लिस,
आउँदैन हो त्यही त। अनि सकिँदैन, अनि सकिँदैन,
अब
गडबड हुन्छ, प्रोनाउन्सिएसनमै मान्छे मर्छ नि।
होइन सुन्नुहोस् है, तपाईँले के भने त होइन, अब हेमन्त सरले चाहिँ एउटा इन्टरनेसनल लमा पढेका, इन्टरनेसनल लमा पिएचडी गरेका दुई तिनजना मान्छेहरू जो यहाँ हुनुहुन्छ नि, इन्टरनेसनल लमै पढेका, उनीहरूसँग बसेर तपाईँले लको बारेमा डिबेट गर्नुभयो भने तपाईँ पनि क्लियर हुनुहुन्छ।
अनि सकिँदैन, मुलुक सकिँदैन।
होइन, अब तपाईँहरूको सम्मानमा डाक्टर केशरबहादुर भण्डारीलाई पनि बोलाउने बेला भयो।
किनभनेदेखि
होइन, मैले त के भनेको छु भने डाक्टर साहबले चाहिँ भीमराव रोज्नुभयो डिफेन्स गर्छु भनेर, मैले त अरुण कुमार सुवेदीलाई रोजेको छु के। डिफेन्स गराउनु न, डकुमेन्ट राखेर अगाडि बस्नु है। तपाईँले भन्नु एक दिन अगाडि, म पनि डकुमेन्ट राख्छु अगाडि, डकुमेन्ट राखौँ, बहस गरौँ, एडिट गर्न पाइँदैन, लाइभ गरौँ त्यसलाई।
सुन्नुहोस् न, सबभन्दा पहिले तपाईँ यहीँ फल्स हुनुभयो। म दर्शकहरूलाई भन्छु, तपाईँ सबैले संविधान घर घरमा राख्नुभएको होला, त्यो संविधान उहाँले दुई तिहाईभन्दा बाहिर तल हुँदै हुँदैन भन्नुभएको छ। म सब ठोकुवा गरेर भन्छु, तपाईँहरूमा बाजी मारु, केही कन्डिसनहरूमा बहुमतबाट पनि पास गर्न मिल्छ भनेर लेखेको छ। पत्याउनु छ पत्याउनु तपाईँ के त?
तपाईँलाई म कण्ठै छ त मलाई, म भनेर सुन्नु है मनोजजी,
ल ल ल सर सर भन्नु सर।
ल भन्नु न।
279मा हेर्नुहोस् है, 2/3 बहुमत र सामान्य बहुमतको कुरा छ, उहाँले भने ठिक हो।
हो खै त अनि हो
चारवटा कुरामा हेर्नुहोस् है, चारवटा मध्ये ख नम्बरमा के छ भने शान्ति र सुरक्षा भनेको छ क्या। शान्ति र सुरक्षा र प्राकृतिक स्रोत साधन, देशको सिमाना र शान्ति र सुरक्षामा चाहिँ 2/3 भनेको छ क्या। अनि डिफेन्स अन्तर्गत भएपछि शान्ति सुरक्षा भएन, सुरक्षा जोडिएन, स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेपछि क ख ग घ छ क्या सर 289मा।
तपाईँले अब यही कुरा आयो, सुन्नुहोस् है। अब यसमा तपाईँले डिफेन्ड गरौँ। अब म पहिले मलाई बोल्न दिनुहोस् न। त्यो त सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले अब मलाई यसमा बोल्नु दिनुहुन्छ त?
मैले त इन्टरभ्यूमा तपाईँ देखाएको छु यसरी संविधान।
बोल्नु दिनुहोस् है, तपाईँ एकछिन चुप लाग्नु।
ल बोल्नुहोस् न, बोल्नुहोस्।
सुन्नु, तपाईँले स्वीकार गर्नुभयो कि साधारण बहुमत गर्ने पनि एउटा विकल्प त्यहाँ छ भन्ने स्वीकार त गर्नुभयो।
होइन, यो गलत गर्यो, स्वीकार्य होइन, गलत गर्यो क्या त्यतिखेर नेतृत्वले।
सुन्नु, फेरि फेरि होइन, तपाईँलाई कसरी फेरि होइन, तपाईँ कसरी नेपाल सरकारले यसलाई साधारण बहुमतबाट गर्ने भनेर निर्णय गरेर अमेरिकालाई पठाएपछि त्यो पछि थपिएको भने थाहा छ तपाईँलाई? पहिले सुरुमा थिएन भने थाहा छ नि त।
हो
हो, पछि थपिएको भने थाहा छ। अब पछि थप्ने काम अमेरिकाले गर्यो कि नेपालले गर्यो भन्दाखेरि नेपालको कानुन मन्त्रालयभित्र टिप्पणी सिप्पणी उठाएर त्यो त फोटो, त्यो सेतो पार्टीमा फोटो के अरे चिठीकै सार्वजनिक गरिदिएको थाहा छ।
हो,
त्यति पछि त्यो गइसकेपछि तपाईँले अब भन्नुहोस्, उहाँले के भन्छ भने यो किन दुई तिहाईबाट गर्नुपर्छ? उहाँको तर्क के छ भने यो शान्तिको, यो सुरक्षाको हो, त्यही भएर यो भन्नुहुन्छ। तर अब यसमा उनीहरू सरकारले के तर्क दिएको छ भने, मैले दिएको तर्क होइन है, सरकारले के तर्क दिएको छ भने यो शान्तिको सुरक्षाको होइन, यो के हो भन्यो भने यो त रोड बनाउने कुरा हो, यो त हाई टेन्सन लाइन बनाउने कुरा हो, त्यहाँ उताको सेना आउने भएको सन्धि धारा भएको भए यो दुई तिहाईबाट गर्नु पर्थ्यो, अथवा शान्तिको लागि कुनै प्रोजेक्ट भएको भए यस शान्ति स्थापना गर्दा यो त विकासको प्रोजेक्ट हो नि त। त्यसैले गर्दाखेरि यो हाई टेन्सन बनाउन लाउने त्यहाँको कहाँको सेनाको कुरा आउँछ, त्यहाँ कहाँ शान्तिको कुरा आउँछ, अथवा रोड बनाउने कुरामा कहाँको शान्तिको कुरा आउँछ? यो रोड बनाउने कुरा र हाई टेन्सन लाइन बनाउने कुरा विशुद्ध विकासको सँग सम्बन्धित कुरा भएकोले यसलाई साधारण बहुमतबाट पास गर्नुपर्छ भनेर उसले लेख्यो, सरकारले पास गर्यो, कानुन मन्त्रीले पहिले तयार गर्यो, त्यसलाई सरकारले पास गर्यो। त्यो सरकार कसको थियो त भन्दा भीम रावलको पार्टीको पनि थियो, प्रचण्डको पार्टीको पनि थियो, माधव कुमार नेपालको पार्टीको पनि थियो। माधव कुमार नेपालको पार्टीको भइसकेपछि तपाईँको पार्टीको पनि थियो। भने त्यतिखेर तपाईँहरूले त्यो गर्ने बेलामा चाहिँ किन बस्नु भएको थियो चुप लागेर? अहिले चाइनाले अब आन्दोलन गर भनेपछि अनि अहिले बोलेको होइन त तपाईँहरूले भन्ने कुरा मात्रै मेरो है। फेरि
गलत, एकदम सब कुरा गलत। चाइनाले आन्दोलन होइन, आफ्नो ठाउँको कुरा भयो।
चाइनाले भनौँ नभनौँ चाहिँ आफ्नो ठाउँको कुरा भयो
होइन, हामीले ब्लेम लाउन सक्यौँ नि त, किन चाइनाले पनि माथि उता बोल्दैछ।
हेर्नुहोस् होइन,
होइन, त्यो त लगानी गरेको छ चाइनाले, त्यो त छ।
सुन्नु न, पहिलो कुरो भनेको त्यतिखेर नेकपा थियो, हेर्नुहोस्, पार्टी सिङ्गल पार्टी थियो र यो सम्झौता गरेको केपी शर्मा ओलीको गुटले हो, पार्टीले होइन क्या।
कसरी भन्ने
नेकपा कति तपाईँ सचिवालय बैठकमा हेर्नुहोस् होइन, सचिवालय बैठकमा
तपाईँ यहीँ तपाईँले कुरो र कुरो कतै घुमाए पनि भन्नुहुन्छ, त्यो भन्नु मिल्दैन।
होइन, हेमन्त सरले एक हिसाबले भन्न खोजेको राजन भट्टराई त्यो रिमालहरूलाई मात्रै थाहा छ यो कुरा भनेको हो।
सुन्नु हो त 14वटा पूरक सम्झौता युवराज खतिवडाले कसरी लुकायो त?
कसरी उहाँ नेट हेर्छु भन्नुहुन्छ, नेट हेर्छु भन्नुहुन्छ, मैले नेटमा हेरेर यो पत्ता लगाएँ भन्नुहुन्छ, अनि उहाँले त्यो नेट हेर्न पनि उसले रोक्थ्यो त।
कुरा गर्नुहुन्छ
राजन भट्टराईले खोले मात्रै नेट खुल्छ एमसिसीको।
त्यो होइन,
त्यो
बा हो, कस्तो कुरा गर्नु त, डकुमेन्ट त्यहाँ पनि हालेको छन् तिनीहरूले।
डकुमेन्ट 14वटा पूरक सम्झौता त्यो होइन, अर्थ मन्त्रालयले गरेको 14वटा पूरक सम्झौता जुन युवराज खतिवडाले गर्नुभयो त्यो तत्कालीन अवस्थामा कार्यदल बनेको थियो नि झलनाथ खनालको नेतृत्वमा, उनीहरूलाई समेत 8वटा भन्दा देखाइएन के। अहिलेको सरकारले निकाल्यो नि त सबै कुरा, अहिले 900 पेजको निक्ल्यो नि जुन झलनाथ खनालले यो कार्यदलको भइसके पछाडि 900 पेजमा निक्ल्यो नि जुन डिपिआर सहित हो, त्यो हो नि त मेन कुरा त।
अब एमसिसी एमसिसीको छानबिन गर्न कसलाई राखेको?
त्यस पछाडि त अहिले तपाईँ गुमरामा राख्यो भन्ने कुरा आयो त।
झलनाथ खनाल, जसले के भन्छ धरहरा कसले बनायो, यो मिस्त्रीले बनाएको भन्ने त तर्क दिने मान्छेले अब ल्याएर त्यो संयोजक बनाएर राखेको छ भने यस्तो मान्छे राखेको के हुन्छ?
अब होइन, अब यो त कहाँको तपाईँको यो कुरालाई अब यो चाहिँ तर्कसङ्गत भएन डाक्टर साहब, यो होइन,
साँच्चै भन्नुहुन्छ भनेदेखि नि यो होइन होइन भन्नु न, त्यो त त्यस्तो मान्छेलाई अध्यक्ष बनायो उसले त के गर्छ?
अब के एउटा कुरालाई होइन।
के तिमी ए केटा हो, तिमीहरूले के गर्नुपर्छ म त्यहाँ साइन गरिदिन्छु, लु गर त भनेर भन्ने मात्रै उसले त। म 4 घन्टा बोल्छु भने बुढाले हाँस उठ्यो होइन है, 4 घन्टा म संसदमा बोल्छु पेस भयो भने भन्दैछ बुढाले अस्ति।
अब
4 घन्टा बोल्ने, 4 घन्टा अहिले बोल्यो भने तिमी के गरेर बोल्नुपर्छ भन्ने छ त होइन।
यो चाहिँ भित्र
होइन, समग्रमा चाहिँ आजको कुरा के आयो भने नि, यहाँको श्याम शरण थियो नि राजदूत, जाने बेलामा पनि ठुलो गडबडी, उल्टा पाठ पढाएर गएर छ नेपाल, सबै पुरै कुरै बिगारिदिएको छ। त्यहीबाट जोरु त जरा कोही केही ठेगाना बिचरा। अब म जस्तो पत्रकारले, मेरो त गुरु हो नि डाक्टर विपिन, म के डिबेट, आज मात्रै कन्फ्युज भयो म डिबेटमा, मै साइको भइसक्यो के भन्ने मैले, के उहाँले पत्रकारिता उहाँसँग लागेर मैले पत्रकारिता छोएको, अब यो के डिबेट गर्ने त, मै कन्फ्युज भइसकेँ,
होइन, मैले पनि एकदम होइन, मैले चाहिँ मान्ने मान्छे मध्येको हो एकजना डाक्टर साहब अहिले पनि है।
त्यो
फेरि यो तपाईँको डिबेट हुने यो अर्को एउटा कुरा भयो, व्यवहारिकतामा हाम्रो सम्बन्ध भनेको
अर्कै हो, व्यवहारिकतामा हामी अर्कै छौँ फेरि।
मलाई पनि गाह्रो भयो क्या यहाँ।
इन्टिमेट सम्बन्ध छ हेर्नुहोस् होइन।
होइन, पत्रकारले त एउटा पक्षमा लाग्ने हुँदैन, न्युट्रल भएर गर्नुपर्छ क्वेसन भन्ने त कुरा हो।
बिहान भर्खर पनि हाम्रो संवाद भयो, कुराकानी भयो,
होइन, अहिले देशको चाहिँ उद्देश्य चाहिँ जनताहरूको एमसिसी विरोधी छ।
अब अघि अहिले तपाईँले जस्तै उहाँले 5वटा 4वटा पोइन्टमा भन्नु, सुन्नु न, उहाँले
अब मेरै गुरुले चाहिँ एमसिसीको पास गर्नुपर्छ भन्नु
होइन एमसिसीको विरोधी कसरी भयो त? भोटर्सहरूकै मैले अघि भनिहालेँ नि, भोटर्सहरू वामपन्थी बढी छन्। वामपन्थी भोटर्सलाई के सिकाइछ बच्चादेखि भनेदेखि अमेरिका साम्राज्यवादी मुलुक हो, अनि साम्राज्यवादी मुलुकले जे गर्दा पनि हाम्रो लागि विरोधमा गर्छ, कम्युनिस्टहरूको लागि विरोधमा गर्छ भनेपछि यो अमेरिका यहाँ पस्यो भने यो देश जहिले पनि के अरे बहुलवादमै आधारित रहन्छ, कहिले पनि हाम्रो सोचेको वैज्ञानिक समाजवाद बनाउनु पाउँदैन भन्ने कम्युनिस्टहरूलाई लागेको छ। त्यसैले गर्दा अहिले भ्यागुतो देश उफ्रेका मात्रै हुन्।
डाक्टर साहब, अब 5-6 महिनाभित्र पनि एमसिसी पास भएन भने के चुनाव हुन्छ यो देशमा?
होइन, अब होइन चुनाव भन्ने कुरा त मैले गर्ने होइन।
होइन, एमसिसी पास हुने र नहुने कुरामा चुनाव अल्झिएको छ, किनभने त्यो पास भएन भने कुरा अन्त्य मोडिएर अर्कै ठाउँतिर जाने कुरा देखिरहेको छु।
चुनाव मैले सुन्नु, मैले आज तपाईँलाई सुन्नुहोस्, तपाईँलाई म नयाँ कुरा सुन्नु, तपाईँलाई अब म नयाँ कुरा गरिदिन्छु।
होइन, व्यवस्थाकै कुरा आइरहेको छ, मान्छेले व्यवस्थाको कुरा गर्नु थाल्यो।
एमसिसी अमेरिकाले भनेको डेटमा पास गर्नुपर्छ भन्ने पनि छैन। अब यो अहिलेको सभा किन सभामुखलाई महाअभियोग लगाएर त्यसलाई टेबुलेसन गर्ने भोलि अब किन अहिले भर्खर मैले आज माधव कुमार नेपालको पार्टीले के भन्यो भनेदेखि एमसिसी यथास्थितिमा पास हुन दिँदैनौँ, तर टेबुलेसन गर्ने कुरा चाहिँ त्यो संसदीय प्रक्रियाको कुरा भएकोले टेबुलेसन भएर सांसदहरूले पनि बहस गर्ने पाउनु पऱ्यो नि त। त्यसले त्यो टेबुलेसन हुँदाखेरि चाहिँ हामी फेरि त्यसलाई चाहिँ टेबुलेसन हुन जानसम्म दिन्छौँ, तर संसदमा बहस गर्दाखेरि हामी एमसिसीको विरुद्धमा हुन्छौँ भनेर किसिमले उनीहरूले निर्णय गर्नुभएको छ आज। त्यसले गर्दा त्यो यदि माधव कुमार नेपाललाई टेर दियो भने प्रचण्डले अथवा उसले, तर के अरे सभामुखले त्यो टेबुलेसन हुन्छ, टेबुलेसन भइसकेपछि हामीले यहाँ बहस गर्नै पर्दैन, त्यो संसदभित्रै सभासदहरूले बहस गर्छन्। मैले के भन्छु, सभासदहरूले यदि त संसद पेस भएर, हेर्नु अहिलेको स्थिति के देखेको छु, संसदमा पेस भएर भोटिङ भयो भने त्यो खारिज हुन्छ संसद एमसिसी। किनभनेदेखि त्यहाँ मतदाता के अरे सांसदहरूको सङ्ख्या डेमोक्रेटभन्दा वामपन्थीहरू बढी छ, टोटल जोड्नुहोस्। त्यसैले पेस भएर बहस भएर अहिले भोटिङ भयो हो
तपाईँको यो तर्कले त चुनाव फेरि हुनु पर्यो, त्यो चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउनु पर्यो, अनि ताली पड्काएर एमसी पास गर्नु
हो। त्यही भने कि त सुन्नुहोस्, यसो हो, सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने रिसको आवेगमा केही वामपन्थीहरूले, जस्तो केपी ओलीकै कुरा गरौँ, केपी ओलीले के भन्छ, एउटा मिडियामा बोल्नुभएको छ, म एमसिसीको समर्थक हुँ, पक्षमा छु, के अरे प्रचण्डजी विपक्षमा हुनुहुन्छ भनेर त्यो थाहा छैन।
पक्षमा हो, देउवा के हुनुहुन्छ मलाई थाहा छैन।
त्यो भनिसकेपछि उहाँ सुन्नु, उहाँले एमसिसीको टेबुलेसन गर्नु भनेर राखेको 3 पेज अहिले भाइरल भइरहेछ।
फेरि अर्को
मसँग अहिले ल्यापटपमा छ त्यो 3 पेज। केपी ओली के अरे प्रधानमन्त्री हुँदाखेरि 3 पेजको जुन प्रस्ताव पेस गरेको थियो, टेबुलेसन गरिदिनु भनेर चिठी पठाएको, त्यो चिठी अहिले भाइरल भइरहेको छ। त्यो कुरा देखाएर अलिकति नैतिकता हुने हो भने त्यो रिस छ नि, तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइरालाले के भन्थे 62-63को आन्दोलनमा, संसद पुनर्स्थापना, अरू म केही जान्दिनँ भन्थे उसले, संसद पुनर्स्थापना लिडे ढिपी गरेको गरे गरे गराइ छोडे। त्यही केपी ओली पनि लिडे ढिपी गर्नु त कम छैनन्, इख त 50 वर्ष पुरानो राख्छन्, त्यो इख सभामुखमाथि छ, 14 जनालाई सुकुम्बासी बनाउनु पर्ने सभासदहरूलाई उसले बचाइदिएका छन् अनि सुकुम्बासी हुन दिएका छैनन्। त्यसले गर्दा यो सुकुम्बासी हुन नदिने यो तगारो सभामुखलाई तिमीहरूले महाअभियोग लगाएर हटाउँछौ भन्ने हामी तिमीहरूलाई यो पास गर्न सहयोग गरिदिन्छौँ भनेर जेन्टलम्यान एग्रिमेन्ट अस्ति उनीहरूको बिचमा भइसकेको छ, बालकोटमा भइसकेको छ।
बालकोटमा
तर शेरबहादुर देउवाले के भने होइन, यस्तो दुःखको बेला मलाई साथ दिने, अप्ठ्यारोमा साथ दिने माधव कुमार नेपालको लागि चाहिँ म अन्याय गर्दिनँ भनेको थिएन। फेरि यहाँ तपाईँलाई बताइदिन्छु, फेरि उसले त्यत्रो माधव कुमार प्रचण्डलाई अन्याय गर्नु तयार भइसके, प्रचण्डलाई फ्याल्न तयार भइसके, तर माधव कुमार नेपाललाई अस्तित्व बचाउनुपर्छ है, माधव कुमार नेपाल नेपालको लागि आवश्यक छ है भन्ने सिद्धान्तमा शेरबहादुर देउवा व्यक्तिगत रूपमा गएकोले अहिले चुनाव घोषणा नभएको मात्रै हो अथवा महाअभियोग नलागेको मात्रै है। फेरि बुझ्नुहोस्, नत्रमा हिजै लागिसक्थ्यो सभामुखमाथि महाअभियोग, र सभामुखमाथि महाअभियोग लगायो भने त मोहन ठाकुर ज्येष्ठ सांसदको हैसियतले आयो भने गऱ्यो भने तपाईँले हेर्नुहोस्, आज सबैलाई बोलाइसक्यो बाबुराम भट्टराईले, भोलि पर्सि पार्टी फुट्दैछ उनीहरूको, एउटा नयाँ अध्यादेश आउला, के होला नाटक होला। 12 जना सांसद त बाबुराम भट्टराईपट्टि छन् उनीहरूको, 11 जना 12 जना, उसको त कम छ नि, 8 जना कति भएको छ।
11 जना
यी सबै सिनारी हेर्दाखेरि चाहिँ त्यहाँ अर्को गेम खेलिरहेको छ। अब मैले तपाईँलाई लास्टमा के भन्छु भने यस्तो अवस्थामा
बाबुराम त पार्टी फुटाउनु पो उता गएको रहेछ, बल्ल थाहा भयो।
हो त,
हेर्नुहोस् है, सबै त्यो आदेश लिन गएको मात्रै हो, के गर्नु भनेर होइन। अथवा एक दुईजना मानेको छ नि तपाईँको च्यानलबाट त्यसलाई फिट गर्नु त, तपाईँसँग महिनावारी भत्ता खाने, हामीतिर आउनु मानेको छ त्यसलाई अलिकति त्यो घुमाउनु त भन्न गएको मात्रै हो है, तपाईँले बुझ्नुहोस् होइन। अब गरिदिनु पऱ्यो भन्न गएको मात्रै हो।
क्याम्प परिवर्तन गरिदिनु पर्यो।
अब लास्टमा के भन्छ भने यदि साँच्चीकै डेमोक्रेसीलाई स्थायित्व गर्ने हो भने, काङ्ग्रेसले यदि संसदीय व्यवस्थालाई नै दह्रो रूपमा राख्न चाहन्छ भने प्रधानमन्त्रीय पावर लगाएर उहाँले राष्ट्रपतिसँग सल्लाह गरेर अथवा केपी ओलीसँग सल्लाह गरेर अथवा एउटा राष्ट्रिय सहमति गरेर निर्वाचन गराइदियो हुन्छ। डाक्टर विपिन अधिकारीले मसँग कुरा गर्दा के गर्नुभएको छ भने यो अर्ली इलेक्सन हुँदैन, किन एक वर्ष 5 वर्षमा प्रवेश गरिसकेकोले अब यो आवधिक निर्वाचन नै हुन्छ र प्रधानमन्त्रीले त्यो अब संसदको निर्वाचन घोषणा गर्न पनि सक्छन्। त्यो गरिदियो भने अमेरिकाले पनि मान्नु पर्यो नि त, अर्को नयाँ इलेक्सन आउँछ, नयाँ को उठेर आउँछन्, अब त्यहाँ पनि वामपन्थीले जित्छन् र भन्यो भने फिर्ता लानु पर्यो होइन, त्यहाँनिर फेरि डेमोक्रेटहरूले जित्छन् भने फेरि पास हुन सक्ने हो। किनभनेदेखि त्यहाँ बहुलवाद छ र पुँजीवाद छ त्यस एमसिसीभित्र। त्यसैले गर्दाखेरि वामपन्थीहरूले त त्यसलाई मान्नै हुँदैन। म भन्छु फेरि यदि उनीहरूले साम्यवाद ल्याउनु खोज्यो होइन, वामपन्थीको ब्रान्ड बनाएर भित्रभित्र मल्खु खान पल्केको भने त मलाई भन्नु छैन। नाटक नक्कली वामपन्थी हुनु भने उनीहरूले पास गरून्, सक्कली मोहन वैद्य जस्तो वामपन्थी हुनु भने अथवा
सक्कली हुन साह्रै पीडादायी हुँदो रहेछ त्यस्तो।
त्यही त, अथवा नारायणमान विजुसे जस्तो वामपन्थी हुन् भने उनीहरूले नारायणमान विजुसेले एमसिसीको विरोध गरेको मैले उहाँलाई नराम्रो भनेको छैन, मोहन वैद्यले विरोध गर्छन् त्यसलाई मैले नराम्रो भनेको छैन, विप्लवले विरोध गर्छन् म त्यसलाई नराम्रो, किन उनीहरूको जातै त्यही हो।
तर प्रचण्डले गर्नु भनेको चाहिँ माधव चामल खाने अनि विरोध गर्ने भन्ने
जब प्रचण्डले गर्छन्, जब माधव कुमार नेपालले गर्छन्, उनीहरूको त नारी छामिसकेको छु मैले, नारी छामिसकेर भित्र बाहिर वल्लाङ अगाडि पछाडि के सबै बुझिसकेपछि यिनीहरूले विरोध गर्नु भनेको आगामी निर्वाचनमा बढी भोट कसरी ल्याउन सकिन्छ भनेरको लागि मात्रै विरोध गरेको हो अथवा विरोधको लागि विरोध गरेको मात्रै हुन् भन्ने मलाई लाग्छ।
मन सर।
2-4 मिनट बोलिदिनु पर्यो, तपाईँको धेरै ग्याप भयो आज।
नेकपा एमाले भनेको नपोथी नभाले आजसम्म पनि एमसिसीको सन्दर्भमा उसको क्लियर धारणा छैन।
त्यसैको छोरा हो नि त फेरि यो अहिले आएको पार्टी।
हिजो मात्रै हेर्नुहोस्, हिजो मात्रै सुभाष नेमाङले भन्नुभयो हामीले एमसिसीको पक्षमा नि छैनौँ विपक्षमा नि छैनौँ, हामीले धारणा बनाएको छैनौँ भने हेर्नुहोस् उहाँहरूले। है डाक्टर साहबले के भन्नुभयो भने 68-70% वामपन्थी छ, संसदमा टेबल हुने बित्तिकै त त्यो फेल भइहाल्छ नि भन्नुभयो।
हो,
एमाले त तपाईँ ढ्याप ढ्यापै हानिदिन्छ, हुन्छ भन्ने माननीयज्यूले हुन्छ भन्नु होला भनेपछि ड्याप ड्याप बजाइदिन्छ, पास भएन। उसको चरित्र नपोथी नबालेको छ, बिचको छ, उसको अध्यक्ष जस्तो छ, त्यो हो र उसको अध्यक्ष जस्तो छ, त्यो पार्टी पनि त्यस्तै छ,
के गर्ला नगर्ला।
तर एउटा कुरामा ढुक्क हुनुहोस्,
बिचको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि टेबुलेसन गर्ने, हामीले किन टेबुलेसन गर्ने भन्यौँ भने कमसेकम संसद चल्न दिएको छैन एमाले आजसम्म, तलब भत्ता खान्छ, हाजी ठोक्छ, संसद चल्न दिँदैन, 6 महिना भइसक्यो। हेर्नुहोस् एउटा मात्रै इस्यु राखेर हेर्नुहोस् 14 जना माननीयको सन्दर्भमा हाम्रो पार्टीको। त्यस कारणले गर्दाखेरि कमसेकम संसद चल्छ, टेबल गरौँ, छलफल चलाउँ, बाहिर पनि छलफल हुन्छ, सडकमा पनि छलफल हुन्छ, सदनमा पनि छलफल गरौँ, जनतालाई फेरि बुझौँ एकपटक। हाम्रो पार्टीको तपाईँ सम्मानित नेताले त म तयार छु 5 घन्टा बहस गर्नु भन्नुभएको छ झलनाथ खनालले, बहस गरौँ।
जसले चाहिँ रानी पोखरी चाहिँ मिस्त्रीले बनाएको भन्छ होइन, त्यही त।
त्यस पछाडि होइन हे तेरिका त्यो कुरा र यो कुरा नल्याउनु न, कुरा र कुरा जता चाहिँ
अनि उसले के बहस गर्छ 5 घन्टा? त्यही त, त्यही त। यो गलतमा तपाईँको पार्टीभित्र अन्तर्राष्ट्रिय कानुन बुझेका मान्छे छैनन् भन्नु खोजेको क्या, त्यसलाई राख्नु न जसले कानुन पढ्न फुर्सदै पाएका छैनन्,
हेत्तेरिका डाक्टर साहबको लेभल, डाक्टर साहबको लेभलको तर्क भएन क्या
होइन?
रानी पोखरी मिस्त्री
त्यो।
त्यही होइन हो नि त। त्यसो उसले त्यहाँ के योगदान दिन्छ? होइन, योगदानै दिन होइन, योगदान दिन नसक्ने मान्छेलाई एकजना मान्छे दिन होइन, तपाईँको पार्टीभित्र विद्वान मान्छे छैन, तपाईँलाई बरु राख्यो, तपाईँ विद्वान हो उहाँभन्दा त बरु
यो मिस्त्रीको कुरा चाहिँ होइन छ नि। तपाईँ डाक्टर विजय पौडेल हुनुहुन्छ हाम्रो पार्टीमा, डाक्टर बेदुराम भूषाल हुनुहुन्छ हेर्नुहोस् महासचिव होइन होइन।
हो। त्यही त, तपाईँको विजय पौडेल सरलाई म चिन्छु मजाले, किन व्यक्तिगत हामी एकपल्ट बम्बई घुम्न जाँदा सँगै गएको छौँ।
त्यस कारणले गर्दा यो अध्ययन गरेरै भने क्या सर, अध्ययन नगरिकन भने होइन, तर तपाईँले बिच बिचमा दिने तर्कहरू चाहिँ त्यो लेभलको तर्क भएन क्या।
होइन, तर त्यही पनि तर तपाईँले त्यो मान्छेलाई राखेर गलत गर्नुभयो क्या। तपाईँको जसलाई राख्नु होइन, जसलाई राख्नुभयो त्यो संयोजक, त्यो चाहिँ के भने यसो भत्ता छत्ता खाने यसो टाइम गर्ने, म त निष्क्रिय भएँ, मलाई तेर्न छोडेँ, केही न केहीमा इङ्गेज गराइदिनु न भन्ने खालको भएर राखिदिएको भने भिन्दै कुरा हो। बुढापाकाले एउटा काहीँ इङ्गेज, तर त्यस्तो मान्छेले के रिजल्ट ल्याउँछन् हो, कस्तो कुरा गर्नुहुन्छ? उनलाई संयोजक बनाइसकेपछि मैले भने त यो पनि उस्तै गर्छ, अलिकति मान्छेलाई आश जागोस् न, यसले के ल्याउँछ है नयाँ कुरा भन्ने होस् न। त्यो त सधैँ हेरिसकेको डेट एक्सपायर भइसकेको मान्छेलाई ल्याएर फेरि तपाईँ डेटमा एक्सपायर भएको औषधि खायो भने के हुन्छ? बिरामी झन् बल्झिँदैन।
देशको पूर्व प्रधानमन्त्री हो, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेको मान्छे, एउटा इतिहास बुझेको होइन।
बिर्सिने रोग लागिसक्यो क्या मलाई, बिर्सिने रोग लागिसक्यो होइन।
कस्तो कुराहरू हुन्छ तपाईँ यार।
अब जे पनि बोल्ने गर्नुपर्छ नि, बिर्सिने रोग लागिसक्यो भन्छ नि त।
खैर आजको महत्त्वपूर्ण संवाद भयो डाक्टर साहब अनि हेमन्त सेनानी सर, धेरै कुराहरूको खुलासा गर्नुभयो। कमसेकम आजको दिन राजा त्रिभुवन चाहिँ अपहरित भएर भारतीय एम्बेसी पुगेका थिए र त्यहाँबाट थप अपहरित भएर दिल्ली पुगेका थिए। उहाँ जहाँ गएर दिल्ली सम्झौता गर्नुभएको थियो त्यहाँ मैले त्यसकै अगाडि डाक्टर सुरेन्द्र केसीसँग एउटा अन्तर्वार्ता पनि गरेको छु। त्यो यहाँबाट अपहरित भएर उहाँ पुग्नु भएको छ, त्यो पनि आजै बुझियो, स्पष्ट भयो।
त्यति मात्रै होइन, सुन्नुहोस् सुन्नु, त्यति मात्रै होइन, अपहरण सुन्नु, अपहरण गर्दाखेरि
त्यति बेला नरेश अपहरण पर्यो, हेर्नुहोस् है, त्यति बेला नरेश अपहरण पर्यो, अहिले देश अपहरण पर्नेवाला छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सब मिलेर देश बचाउँ समग्रमा।
देश त यहीँ रहन्छ, कहाँ अपहरण पर्छ? किन हाम्रो छिमेकी हामी चेन्ज गर्न सक्दैनौँ, भूगोल त यही रहन्छ।
होइन सरले भौतिक रूपमा भन्नु मुटु अपहरण हुन्छ भन्नुभयो।
मुटु नै अपहरण,
होइन, मुटु होइन, मुटु अपहरण गर्ने भने त हाउ आफ्ना त्रास होइन।
किडनी मुटु नै तपाईँलाई चुडाएर लैसके पछाडि यो शरीरको के काम, ठोक्रो शरीरको
सुन्नु, के यसो एउटा कुरा छ भने हामीलाई के ढुक्क छ भने नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइदिए दिन सहयोग गरेको अमेरिकाले भएकोले यदि त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य त्यतिखेरै नभएको नेपाल सिक्किमकरण भइसक्थ्यो भन्ने मलाई मेरो फाइन्डिङमा देखिएकोले म अमेरिकासँग डराउँ, के अरे अमेरिकाले हामीलाई विश्वासघात गर्ला नेपालीहरूलाई भन्ने कुरामा म पत्याउँदैन।
सर कसैले मलाई एक वर्ष अगाडि 500 रुपियाँ दिएको थियो पैँचो भन्दा त्यसलाई मैले स्वास्नी बुझाउनु मिलेन, त्यसलाई मैले थपेर 1000 दिन्छु नि,
होइन त, होइन, सुन्नु न,
अनि बरु ब्याज दिन्छु नि, ब्याज दिन्छु नि, तर स्वाभिमान बुझाउन सकिन्छ
तपाईँको यो शब्द चाहिँ फेरि पत्रकारिताको दृष्टिकोणले ठिक भएन क्या। त्यो पैसा तपाईँले के को लागि बुझाउनु? उसले तपाईँलाई के मलाई स्वासन दिनुपर्छ भनेर पैसा दिएको थियो त? उसले तपाईँसँग दिएको थिएन नि त।
होइन पैँचो सापट्टि दिएको थियो।
होइन, तपाईँलाई पैसा पैँचो सापडी दिएको थियो, उसले पैँचो सापडी कुरा, त्यही भएर त प्रजातन्त्र भनेको। तियानमेन चोकमा 60,000 भन्दा बढी मान्छेलाई बुलडोजर लगाएर चेपेर मार्ने देशलाई तपाईँ पत्याउनुहुन्छ कि विद्यार्थीलाई मार्ने, सुतेको विद्यार्थीहरूलाई तियानमेन चोकमा 60,000 जुन मान्छेहरू विद्यार्थीभन्दा बढी विद्यार्थीलाई एक च्यान भएर मार्नेलाई
यदि हजुरले मलाई व्यक्तिगत सोध्नु भएको भने डाक्टर साहब, न म चाइनालाई मान्छु न अमेरिकालाई मान्छु, म नेपाललाई मान्छु, कुरा सकिगयो।
हो। अनि
होइन। तपाईँ
को हो चाइना को हो, त्यो दुइटै आफ्नै स्वार्थमा नाचिरहेछ, हामीले के
होइन, स्वार्थ
दुइटै व्यापारी हो,
गर्ने हो?
होइन, स्वार्थ
एउटा टेक्नोलोजीको व्यापार गर्छ, एउटा हतियारको व्यापार गर्छ, फरक त्यति नै हो।
त्यो महाव्यापारी झन् त्यो चाइनिज र अनि अमेरिकाको त कुरै छँदैछ।
अनि हो
के किन्ने भएन भने आएको ओसारेको ओसारे गर्ने।
सुन्नुहोस्, अहिले तपाईँलाई अर्को एपिसोडमा हामी कुरा गरौँला। अमेरिकाले एउटा जातको 7 लाख मान्छेलाई अहिले थुनाएर राखेको छ, 7 लाख मान्छेलाई। त्यो मान्छेलाई रेस्क्यु गर्न तपाईँ के भन्छ? 7 लाख मान्छेलाई उसले थुनामा राखेको छ, त्यो 7 लाख मान्छेलाई रिहा गर्नुपर्छ भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ?
गर्नुपर्छ निर्दोष मान्छेलाई।
हो, अब त्यसको आन्दोलन अब हुनेवाला छ। जति लहर तान्न पर्यो, यसको यो 7 लाख मान्छे को हो, किन राख्यो, त्यसलाई निकाल्नलाई के प्रयास हुँदैछ, बरु अर्को एपिसोड हामी कुरा गरौँ।
Thank you very much.
हस् त, धन्यवाद।